राम्रो। Okay, we are live.
We are live.
आज को हुनुहुन्छ साथमा तपाईँले देखिसक्नु भएको छ। आज हाम्रो मनोज तामाङजी न्युयोर्क युएसएबाट चाहिँ आउनु भएको झन्डै कति एक हप्ता भएन हजुर तपाईँ?
एक हप्ता हजुर।
यस, एक हप्ता भयो र हाम्रो चाहिँ प्लान थियो आजको उहाँलाई सोधेर चाहिँ आजको टाइम निकालेर चाहिँ आज हामी चाहिँ नगरकोटको मिस्टिक माउन्टेनमा छौँ र अब आज धेरै कुराहरू हामी गर्नेवाला छौँ होइन। अहिले हामी चाहिँ स्टार्टिङमा चाहिँ कफीबाट चाहिँ होइन, चेयर्स है।
Cheers with coffee है।
Okay, so this is my first live podcast with our amazing business partner Manoj Tamang. किनभने हामीले प्रायः जस्तो चाहिँ स्ट्रिम यार्डमा चाहिँ आफ्नो घरमा बसेर गरिन्थ्यो, तर यो पोडकास्ट भनेको चाहिँ मेरो लागि चाहिँ एउटा चाहिँ एकदमै एउटा ठुलो अपर्च्युनिटी पनि हो र यहीँबाट चाहिँ अब पोडकास्ट पनि सुरु हुन्छ, किनकि अब यसरी नै म विभिन्न हाम्रा बिजनेस पार्टनरहरूलाई यसरी नै ल्याएर चाहिँ एउटै फ्रेममा बसेर चाहिँ हामी चाहिँ कुराकानी गर्छौँ।
एक्ज्याक्टली
यो बिजनेसका बारे हामी जुन चाहिँ ग्लोबल अनलाइन डिजिटल बिजनेस गरेका छौँ त्यसको बारे चाहिँ हामी एजुकेट गर्ने, इन्सपायर गर्ने र मोटिभेट गर्ने काम पनि हामी चाहिँ डेफिनेटली गर्छौँ।
गर्छ
सो ल कुरा गर्दै जाउँ, हाम्रो यो चाहिँ एउटा चाहिँ एकदमै इन्फर्मल टाइपको पोडकास्ट हो होइन।
इन्फर्मल।
सो तपाईँ कति वर्षपछि काठमाडौँ नेपालमा आउनुभयो र अहिले यो जे जति चेन्जेसहरू भएको छ तपाईँले काठमाडौँमा जे देख्नु भएको छ होइन, सो यो बारे भन्नु न।
हस्, first of all thank you so much Dhirajji है। तपाईँको यो लाइभमा चाहिँ यसरी चाहिँ आएर चाहिँ बोल्नु पाउँदाखेरि म आफैलाई नै यो सरियल जस्तो फिल भइरहेछ। किन भन्दाखेरि होइन, अब हाम्रो यो डिजिटल जर्नीबाट उहाँसँग चाहिँ मेरो भेट भयो। उहाँसँग भेट भइसकेपछि यति आत्मीयता चाहिँ हुन्छ भन्ने कुरा चाहिँ मैले विश्वास चाहिँ गरेको नै थिएँ। किन भन्दाखेरि हाम्रो डिजिटल बिजनेस चाहिँ कस्तो भन्दाखेरि चाहिँ जब तपाईँ यो बिजनेसमा हुनुहुन्छ नि तबदेखि चाहिँ तपाईँको चाहिँ हामी चाहिँ एउटा सेकेन्ड फ्यामिली भन्छौँ, तर हामी चाहिँ भन्नै पर्दाखेरि चाहिँ खासमा फर्स्ट फ्यामिली जस्तो नै हुन्छ। किन मैले फर्स्ट फ्यामिली भनेर भन्छु भन्दाखेरि चाहिँ तपाईँको दुःख सुखमा तपाईँको एक्सपिरियन्समा चाहिँ होइन, अब हामी चाहिँ सँगै हुन्छ क्या होइन। तपाईँको चाहिँ अब जतिखेर डाउन हुन्छ त्यतिखेर चाहिँ ल मेरो यस्तो भइरहेछ, अब चाहिँ म कसरी अगाडि बढ्ने भन्ने कुराहरूदेखि लिएर सबै कुरा सेयरिङ हुन्छ नि हाम्रो। त्यो दुःख सुखको सेयरिङहरू चाहिँ हाम्रो चाहिँ यो प्लेटफर्ममा आएर चाहिँ हामी एकअर्कामा गर्छौँ। त्यस कारण चाहिँ सेकेन्ड फ्यामिली भन्दा पनि अहिले चाहिँ मलाई चाहिँ फर्स्ट फ्यामिली नै भनेर चाहिँ भन्न रुचाउँछु म चाहिँ होइन। सो यसरी चाहिँ धीरजजीसँग चाहिँ आएर चाहिँ यसरी भेट भएर चाहिँ यसरी हाम्रो चाहिँ यसरी कुरा गर्न पाउँदाखेरि एकदमै आज चाहिँ खुसी, मैले भनिहालेँ सरियल फिल भइरहेछ होइन। यो हो कि होइन नै भइरहेछ। एक बिहानै आज हामी चाहिँ यो नगरकोटको यो जुन चाहिँ वेदर छ होइन, एकदमै नोस्टाल्जिक फिल हुने खालको वेदर मलाई भइरहेको छ होइन। जुन चाहिँ तुवालो लागिरहेको छ मजाले हाम्रै अगाडिबाट चाहिँ सर्र उडिरहेको छ होइन। तपाईँहरू कुन कुन ठाउँबाट हामीलाई हेरिराख्नु भएको छ भन्नुहोस्। अनि पक्कै पनि तपाईँले मलाई चिन्नुभएको छ, धीरजजीको पेजबाट चाहिँ आउनु चाहिँ म फर्स्ट टाइम आएको हो, तर अब यताउता हाम्रो चाहिँ पोस्टिङदेखि लिएर सबै कुरामा चाहिँ तपाईँले हामीलाई चिन्नुहुन्छ पक्कै पनि होइन। धीरजजीले मलाई धेरै पटक उहाँको पेजमा सामेल गर्नुभएको छ धेरैवटा कुरामा। सो तपाईँहरूले चिन्नुहुन्छ भन्ने मैले आशा गरेको छु। मेरो नाम चाहिँ Manoj, all the way from New York होइन। अब अमेरिकामा बस्दै आएको चाहिँ लगभग 18 वर्ष, 17 वर्षभन्दा भन्दा 18 वर्ष लागिसकेको छ। 18 वर्षसम्म अमेरिकामा बस्दाखेरि मैले धेरै कुराहरू गरेँ, धेरै कामहरू गरेँ होइन। हस्पिटालिटीदेखि लिएर क्लिनिङ कामदेखि लिएर होइन, अब जेनरल लेबरदेखि लिएर चाहिँ सबै कुरा काम गरेँ। तर आज चाहिँ अब सौभाग्य भनौँ होइन, यसरी डिजिटल बिजनेसमा पनि जोडेर चाहिँ आफ्नै एउटा एम्पायर खडा गर्ने एउटा जुन चाहिँ अपर्च्युनिटी हामीलाई मिलेको छ, धीरजजी मलाई लगायत अरू हाम्रो बिजनेस पार्टनरहरूलाई मिलेको छ, यो एकदमै ठुलो सौभाग्य हाम्रो लागि भनेर चाहिँ मलाई लागेको छ। र त्यही अनुरूप आज हामी चाहिँ यहाँ यसरी चाहिँ तपाईँहरूमा आज लाइभ आएर केही कुरा हाम्रो सेयरिङ, मेरो कुरा पनि सेयरिङ गर्ने, अनि अब उहाँको पनि पक्कै पनि तपाईँहरूलाई थाहा छँदैछ, उहाँले पनि अझ बढी नखुलेको कुराहरू मसँग भेटेपछि खुल्ने नै छ भन्ने मलाई लागेको छ हो। सो त्यस कारण म तपाईँलाई के भन्न चाहन्छु भने अन्तिमसम्म हामीलाई हेरेर साथ दिनुहोस्, हामीले जानेको कुराहरू तपाईँलाई सेयर गर्छौँ। र हाम्रो अर्को मिटअप पनि यो स्याटरडे नेपालको हाम्रो जो विनिङ इगल्स हुनुहुन्छ, विशेष गरेर विनिङ इगल्स यो हाम्रो बिजनेसमा हुनुहुन्छ फ्यामिलीलाई चाहिँ तपाईँहरू सम्पूर्णलाई चाहिँ यही स्टेजबाट चाहिँ welcome भन्न चाहन्छु।
Yes, family,
अब हाम्रो धीरजजीसँग चाहिँ तपाईँले चाहिँ कनेक्ट गर्नुहोस्, उहाँले अर्गनाइज गर्दै हुनुहुन्छ। सो उहाँले टाइमिङदेखि लिएर लोकेसन तपाईँहरू सब सम्पूर्ण कुराहरू चाहिँ तपाईँलाई बताउनुहुन्छ। र साथसाथमा आजको यो जुन चाहिँ हाम्रो चाहिँ एपिक, अब धीरजजीले भनिसक्नु भएको छ फर्स्ट मेरो स्टार्टिङ नै भएको छ भनेर उहाँले भन्नुभएको छ भनेपछि अब तपाईँको चाहिँ उहाँको चाहिँ आजदेखि स्टार्ट भएर अब निरन्तर चाहिँ यो जुन चाहिँ उहाँको पोडकास्टको जर्नी छ त्यो पनि सुरु हुनेछ भनेर म भन्न चाहन्छु। र तपाईँलाई बेस्ट अफ लक पनि भन्न चाहन्छु धीरजजी है त।
thank you so much, thank you so much.
Thank you so much. अनि तपाईँले भन्दै हुनुहुन्थ्यो कति वर्ष, सरी कति वर्ष भयो, कति वर्षपछि काठमाडौँ आउनुभयो भनेर भन्नुभयो।
Yes, Kathmandu आउनु। यस
म लास्ट टाइम चाहिँ 2021मा चाहिँ काठमाडौँ आएको थिएँ। अनि के के चेन्जेसहरू भन्नुभयो, यो मिस्टिक माउन्टेन एक्ज्याक्टली यस्तो नै थियो, तर अहिले चाहिँ नयाँ कन्स्ट्रक्सन अझै पनि सुरु भइरहेछ। भनेको मतलब केही न केही राम्रो नभइकन तपाईँको अझ बढी अब होइन तपाईँको कन्स्ट्रक्सन हुने, राम्रो हुने त हुँदैन होइन। सो मैले चाहिँ के पाएँ भन्दा धीरजजी होइन, नेपालमा आइसकेपछि पहिला जुन चाहिँ धुवा धुलो थियो नि, त्यो चाहिँ कम्प्लिटली नै तपाईँको ड्रास्टिकली नै त्यो चाहिँ के भन्छ नि चेन्ज भएको छ क्या अहिले चाहिँ। पहिला चाहिँ बाइकमा अलिकति हिँड्यो भने तपाईँको धुवाले त्यो भरिसक्थ्यो होइन, तर अहिले चाहिँ कम्प्लिटली फरक सिचुएसन भइसकेको रहेछ। So which is really really good होइन। त्यो बारेमा चाहिँ मलाई एकदमै पोजिटिभ फिल आइरहेछ। अब नेपालमा पनि बसेर मैले विदाउट मास्क होइन, इभन मैले न्युयोर्कमा पनि मैले बेला बेलामा मास्क लगाइरहेको हुन्थेँ, म चाहिँ अहिले without mask for a week and I am still good होइन, thank God भन्न चाहन्छु। भनेको मतलब एकदमै ड्रास्टिकली चेन्ज भएको छ होइन, मान्छेको मानसिकताहरू पनि बिस्तारै चेन्ज भइरहेको छ भन्ने चाहिँ मलाई लागेको छ धीरजजी। अब फर्दर अरू कुराहरू हामी गर्दै गर्छौँ, हामीलाई हेरिराख्नु भएको छ, अन्तिमसम्म हेर्नु होला भनेर भन्न चाहन्छु।
अन्तिमसम्म हेर्नुहोस्, किनकि this is my first live podcast with Manojji होइन। र एक्चुअली स्ट्रिम यार्डमा गर्छु भन्दा भन्दै त्यो समय नै सकियो कि, अनि झन् मेरो लागि चाहिँ यो झन् सौभाग्य भयो, किनकि फर्स्ट टाइम चाहिँ यसरी लाइभ पोडकास्ट लिएर चाहिँ तपाईँ समक्ष म आउन पाएको छु होइन। सो अब म चाहिँ के भन्न चाहन्छु, यस अफकोर्स अब शनिबारको दिन बिहान 8:30 बजे चाहिँ सबैजना आउनुहुनेछ होइन। अनि हामी पहिला ब्रेकफास्ट गर्छौँ, त्यसपछि हामी चाहिँ उहाँको जर्नी, उहाँको सक्सेस, उहाँको गोल्डन नगेट्सहरू हामी थुप्रै थुप्रै कुराहरू लिनेवाला छौँ। र मनोजजी मात्र होइन, सँगसँगै हाम्रो निमा वाङ्बो गुरुङ बहिनी पनि आउँदै हुनुहुन्छ है। सो दुई दुईजना अमेरिकाबाट आउँदै हुनुहुन्छ, यो कुराहरू तपाईँ मिस नगर्नुहोस्। म अब यसको चाहिँ फ्लायरहरू बनाएर चाहिँ तपाईँहरू सबैलाई म पोस्ट गरेर राख्नेछु। र 8:30 बजेको समयमा चाहिँ आउनु पर्यो, किनकि मैले चाहिँ के गर्नु खोजेको भने 8:30 बजे आइसकेपछि ब्रेकफास्ट गर्छौँ, पहिला यसो भारी पुसारी गर्छौँ, रमाइलो गर्छौँ। त्यसपछिको कार्यक्रम भनेको 9:30 जस्तोमा चाहिँ हामीले चाहिँ लाइभमा जान्छौँ। किन मैले त्यो गर्न खोजेको भने यदि हामी 9:30 बजे नै लाइभमा आउन सक्यौँ भने नेपाल बाहेक अमेरिका, क्यानाडा थुप्रै ठाउँमा चाहिँ हामीलाई चाहिँ नेपालमा गरेको लाइभ चाहिँ हेर्न पाउने हुनुहुन्छ होइन। त्यही भएको कारणले पनि मैले यो बिहानको टाइमलाई रोजेको छु। र त्यसपछि त्यो हाम्रो लाइभ इभेन्ट सकिसकेपछि अनि डेफिनेटली हामी लन्च खाएर अनि अझ रमाइलो गरेर हामी 2-3 बजीसम्म चाहिँ हामी चाहिँ रमाइलो गर्नेछौँ। र मनोजजी र निमाजीकोबाट चाहिँ थुप्रै थुप्रै कुराहरू तपाईँ लिएर आउनुहोस्, क्वेसन्सहरू लेखेरै ल्याउनुहोस् होइन, उहाँहरूले तपाईँलाई बताइदिनुहुन्छ, किनकि he is a very helpful, he is a very humble person.
एक्ज्याक्टली, हजुर। Thank you, thank you Dhirajji.
मैले उहाँलाई नै चाहिँ देखेर चाहिँ जे जति अहिले तपाईँले मलाई धीरज मालाकार भनेर चिन्नुहुन्छ, उहाँकैबाटै म यो रिफ्लेक्सनै भन्छु म चाहिँ आफूलाई होइन।
Oh my God, Dhiraj, thank you, thank you so much Dhiraj.
So यसरी चाहिँ हामी अगाडि बढिरहेछौँ। सो अलिकति प्रोत्साहन खाने कि के गर्ने त, खाँदै खाँदै गरौँ न होइन, त्यस्तो इन्फर्मल हो है हामी चाहिँ।
ए हुन्छ, खाँदै खाँदै हुन्छ, खाँदै गरौँ। We are enjoying the breakfast at the same time होइन, बिजनेस पनि हामी गरिरहेछौँ।
ल यस यस
तपाईँहरूले कहाँ कहाँबाट हेरिराख्नु भएको छ कमेन्टमा लेख्नु होला होइन, हामीलाई साथ दिनु होला। धीरजजीको अब लाइभबाट चाहिँ हामी यसरी चाहिँ आइरहेछौँ।
ओके
धीरजजी ल हेरेर कमेन्ट पनि।
ओके। सो हाम्रो कमेन्ट, ओके, सुरुमा चाहिँ हाम्रो गुन्जन राई बहिनी छ हङकङबाट। हेलो धीरज दाई एन्ड मनोज दाई भन्नुभयो हो, उहाँले नाम थाहा भएर।
हजुर,
वाचिङ लाइभ फ्रम Hong Kong भनेको छ, thank you so much.
thank you, thank you
अनि हाम्रो दामन्त भुजेल भनेको वान अफ the एकदमै हार्ड वर्किङ पर्सन है, उहाँ चाहिँ एकदम मेहनत गर्नुहुन्छ। उहाँले चाहिँ
Damanta sister, thank you, thank you Damanta sister.
जहिले पनि कापीमा नोट गरेर, इभन एकचोटि उहाँलाई मैले चाहिँ सिकाउने बेलामा चाहिँ रातिको 3 बजिसक्यो, स्टिल सी is doing, मतलब she was willing to learn something होइन।
She is very hard working. हजुर,
सो उहाँले चाहिँ wow amazing, I am so happy to see you both in same frame at the same place. नमस्कार धीरज दाई and Manoj brother, watching live from USA YU भनेको छ, thank you so much.
thank you, thank you, thank you.
अनि त्यस्तै हाम्रो डोल्मा शेर्पाजी हुनुहुन्छ, wow watching live from Hong Kong भनेको। सो हाम्रो डोल्मा शेर्पाजी भनेको चाहिँ हाम्रो प्रतिभा मुकुरुन दिदीको चाहिँ मेन्टी हुनुहुन्छ फ्रम हङकङ है।
कल्पना दिदी मुकरम मेन्टी, ओके, नमस्ते नमस्ते।
अनि she is doing very good होइन, एकदम राम्रो गरिरहनु भएको छ। अनि गुन्जन राईजीले चाहिँ thank you so much, I see भनेर ब्रदर टु ब्रदर एकै ठाउँमा भन्नुभयो होला। एनिवेज ओके, सो यो चाहिँ हामी फेरि पनि कमेन्टहरू पढ्न त पढिहाल्छौँ होइन। सो अब तपाईँलाई चाहिँ एउटा प्रश्न छ है त। ओके ओके, सो म तपाईँकै यसमा गएँ है।
हजुर,
So you have worked in the hospitality industry for more than 10 years, earning good income and experience during that time. Yet you choose to advance and continue the global digital business we started. So what inspired you to make this decision?
oh my God, alright. धीरजजीको question तपाईँहरूले देखिसक्नु भएको छ होइन।
किन चाहिँ के चिजले चाहिँ मलाई इन्सपायर गर्यो स्पेसली यो ग्लोबल डिजिटल बिजनेसमा आउनको लागि भनेर उहाँले राख्नुभएको छ। एकदमै राम्रो क्वेसन धीरजजी, thank you so much. अब मेरो यात्रा भनेको तपाईँहरूलाई थाहा भइसक्नुभयो होइन, अमेरिकामा चाहिँ 18 वर्षदेखि चाहिँ म बस्दै आइरहेको छु भने त्यो क्रममा चाहिँ मैले धेरैवटा कामहरू गरेँ होइन। धेरैवटा काम गर्दाखेरि चाहिँ के गरेँ भन्दाखेरि धीरजजी होइन, खालि मैले चाहिँ मान्छेको त्यो जुन चाहिँ छ नि एम्पायर बिल्ड गर्ने काम गरेर रहेछ। अहिले आएर बुझ्दाखेरि त्यतिखेर चाहिँ के लाग्यो भन्दाखेरि लाइफ चलाउनु पर्छ भन्ने एउटा त्यो मेन्टालिटी नै फरक थियो क्या, माइन्डसेट नै फरक थियो तपाईँको है। अब भर्खर अमेरिका जाँदाखेरि चाहिँ के थियो भने होइन अब चाहिँ पैसा कमाउनु पर्छ, केही न केही गर्नुपर्छ भन्ने मेन्टालिटी थियो। अब पैसा कमाउनेको पर्पोज पनि थाहा हुनु पर्ने रहेछ नि त मान्छेलाई होइन। अब त्यतिखेर चाहिँ मलाई पर्पोज केही थाहा थिएन, अब पैसा कमाउने, रमाइलो गर्ने, यस्तो गर्ने त्यस्तो गर्ने भन्ने अब एज जेनरल मान्छेले जस्तो सोच्छ त्यस्तो सोच्थेँ मैले। त्यस कारणले चाहिँ अब मान्छेको होइन ड्रिम बिल्ड गर्दा गर्दा अब चाहिँ 18 वर्ष बित्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ आफ्टर 18 इयर्स चाहिँ त्यो रियलाइजेसन भयो कि ए I was working for somebody else होइन। अनि अब बिस्तारै चाहिँ अबको आउने दिनहरूमा के गर्ने भन्ने कुराहरू चाहिँ बिस्तारै चाहिँ स्ट्राइक हुँदै गयो। किन भन्दाखेरि मान्छेको हरेक कुरा चाहिँ हरेक चरणमा चेन्ज हुँदै जाने रहेछ नि हरेक टाइममा होइन। पहिला चाहिँ म टिनेजर्स थिएँ भने त्यस्तै खालको चाहिँ मेरो चोइसेसहरू हुन्थ्यो होइन। बिस्तारै म अलिकति टिनेजर्सबाट बाहिर आइसकेपछि अलिकति रेस्पोन्सिबल हुनुपर्छ, अलिकति चाहिँ होइन आफ्नो करियरतिर फोकस हुनुपर्छ भन्ने खालको फिलिङ्सहरू आयो भने तपाईँको त्यो गर्दा गर्दा त्यो एउटा फेज आयो कि एउटा फ्यामिली टाइमदेखि लिएर सबै कुरा चाहिँ अब चाहिँ मलाई चाहिन्छ भन्ने एउटा फेज आइसकेपछि ओहो भनेर मैले पहिलादेखि मैले के गरिरहेको छु भन्ने कुरा चाहिँ मलाई चाहिँ झल्यास एउटा त्यो हुन्छ नि एउटा फ्ल्यासब्याक भयो जस्तो के, oh my god what I was doing, I was doing nothing जस्तो अहिले आएर मलाई लाग्दाखेरि I was doing nothing, I was only living भन्ने जस्तो मलाई फिल भयो क्या तपाईँको होइन। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ यो डिजिटल बिजनेसको जस्तो अपर्च्युनिटी मैले धेरै खोजिरहेको थिएँ होइन। 4-5 वर्ष अगाडि स्पेसिफिकली भन्नुपर्दाखेरि तपाईँलाई जब हाम्रो चाहिँ के अरे यो पेन्डेमिक भयो नि होइन, यो पेन्डेमिक हुने बेलादेखि चाहिँ मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि अब कोही पनि बाहिर जान नमिल्ने हेर्नुहोस्, घरमा बसेर, तर घरमा बसाएर पनि त खानु त पर्यो हेर्नुहोस्, पैसा त चाहियो हेर्नुहोस् है।
हजुर हजुर।
घरमै बसे पनि तपाईँ जुनसुकै ठाउँमा गए पनि तपाईँलाई पैसा त चाहिने रहेछ हेर्नुहोस् है होइन। Without money you cannot do anything है, money is nothing but money is everything भनेर मलाई त्यस्तो मान्छेले भन्थ्यो, त्यस्तो कोटमा मात्रै सीमित थियो भने अहिले चाहिँ अब त्यो कुराहरू पनि रिलेट हुँदै गएको छ क्या होइन।
Everything.
सो अब मैले त्यसपछि चाहिँ मैले भने I was earning good. अब धीरजजीले भन्नुभएको जस्तो म चाहिँ होटलमा चाहिँ तपाईँको चाहिँ होइन 5 स्टार होटलदेखि लिएर मैले चाहिँ एकदमै लग्जरी बुटिक होटलदेखि लिएर न्युयोर्कको त्यो पनि है, त्यस्तो होटलमा चाहिँ मैले चाहिँ काम गर्दै as a manager I work like more than 10 years है, धीरजजीले भनिसक्नु भएको छ। सो त्यस्तो गर्दाखेरि कमाइ त राम्रो नै थियो धीरजजी होइन, नराम्रो होइन, एकदमै राम्रो थियो, लाइफस्टाइल एकदमै राम्रो थियो, राम्रो चलिरहेको थियो होइन, त्यहाँ कम्प्लेन केही पनि थिएन। तर एउटा कुराले स्ट्राइक भयो क्या, अब यो मेरो लाइफ ठिक छ, तर अबको आउने लाइफ चाहिँ अब यति पैसाले चाहिँ मैले पुऱ्याउन सक्छु कि सक्दिनँ, अथवा चाहिँ मेरो फ्यामिलीको लाइफ अबको 10 वर्षपछि के हुन्छ भन्ने अलिकति चाहिँ फार साइटेड भयो जस्तो आफैलाई फिल भयो होइन। अब यसो हेरेँ 10 वर्षपछि म के हुन्छु भन्दाखेरि चाहिँ केही पनि हुने छैन रहेछ मसँग, nothing, I'm not gonna have anything. किन भन्दाखेरि चाहिँ म चाहिँ मान्छेको काम गरिरहेको हो नि त, मान्छेको काम गर्दाखेरि के हुन्छ भन्दाखेरि पैसा आउँछ, पैसाको त तपाईँको त तपाईँहरू सबैलाई थाहा छ होइन, हजारवटा खुट्टा हुन्छ अरे क्या, तपाईँको लाखवटा खुट्टा हुन्छ, अदृश्य रूपमा हुन्छ अरे।
Yes, exactly.
तपाईँको अहिले आउनुभन्दा अगाडि नै पैसा गइसकेको हुन्छ न्युयोर्कमा चाहिँ होइन, अब नेपालमा पनि त्यस्तै होला होइन, पैसा भनेको जहाँ पनि त्यही हो हेर्नुहोस्। पैसा ब्याङ्कमा मेरो काम गरेर आइसकेको छैन, पैसा गइसकेको हुन्छ क्या तपाईँको पहिल्यै है। सो अब मैले सोचेँ 10 वर्षपछि के गर्ने, 10 वर्षपछि मात्रै होइन, अब म आफै पनि रिटायरमेन्ट एउटा फेजमा पुग्दाखेरि चाहिँ मैले के गर्ने त। रिटायरमेन्ट फेज भनेको चाहिँ तपाईँको अमेरिकामा चाहिँ आफ्टर 63 इयर्स है, 60, अहिले त 63 थियो, अहिले 65 पुराको छ हेर्नुहोस् है। इभन रिटायरमेन्टमा पनि मान्छेले चाहिँ इमोसनली प्ले गरिरहेको छ होइन, पोलिटिक्सदेखि लिएर सबै कुराले। तपाईँको रिटायरमेन्ट एज बढाउनु भनेको त घटाउनु पर्ने हो नि त अहिले हामीले देखे अनुसार त होइन, तर बढिरहेको छ।
Exactly. हो।
त्यो भनेको मतलब तपाईँलाई चाहिँ आफैले आफ्नो जीवनलाई सेक्योर गर्नु भएन भने तपाईँको लागि कसैले सोच्दैन। इभन अमेरिकामा बसेको छ, सबै कुरा सेक्योर छ, त्यहाँ सबै कुरा फ्री छ, त्यस्तो भन्ने लाग्छ नि मान्छेलाई होइन, तर that's not the reality, that's होइन, reality is completely different. So मैले चाहिँ त्यो हुँदै गर्दाखेरि चाहिँ सोचेँ अब मेरो आफ्नै लागि चाहिँ म के गर्छु, मेरो आफ्नो फ्यामिलीको लागि म के गर्छु र आफ्नो लेगेसी मैले बिल्ड गर्नै पर्छ। मैले मेरो छोराछोरीलाई पनि मैले जसरी चाहिँ अरूको काम गरेर समय बिताएँ नि, मेरो छोराछोरीले एक्ज्याक्टली त्यही कुरा चाहिँ गर्नु नपरोस् भन्ने चाहिँ मेरो फिलिङ छ होइन। अब सक्यो भने मेरो अब बुवा आमा हुनुहुन्छ, मेरो बुवा आमालाई पनि म हेल्प गर्दै चाहिँ आफ्नै केही एम्पायर चाहिँ म बिल्ड गर्छु भनेर चाहिँ मलाई त्यहाँदेखि चाहिँ फिल भयो तपाईँको त्यो जब त्यो कोभिड भएदेखि है। त्यसपछि मैले यो यात्रामा मैले बिस्तारै मैले योभन्दा अगाडि मैले धेरै डिजिटल बिजनेसहरू गरेँ। मैले अघि हाम्रो धीरजजीलाई पनि मैले सेयर गरेँ पर्सनली पनि होइन, अफ the screen.
त्यही हो, मैले धेरैवटा चाहिँ तपाईँको चाहिँ डिजिटल बिजनेसहरू ट्राई गर्दा गर्दा गर्दाखेरि चाहिँ यो डिजिटल बिजनेसमा चाहिँ before 2 years I landed in this digital business, global digital बिजनेसमा चाहिँ म चाहिँ ल्यान्ड भएँ। र यो बिजनेस र अर्को बिजनेस हेर्दाखेरि यो बिजनेस चाहिँ फार बेटर। यो चाहिँ यस्तो बिजनेस चाहिँ मैले अहिलेसम्म देखेको छैन होइन। मैले चाहिँ पाँचवटा, योभन्दा अगाडि चारवटा, यो चाहिँ मेरो फिफ्थ डिजिटल बिजनेस हो। यो बिजनेस जस्तो मैले कुनै पनि बिजनेस पाएन र यो बिजनेसमा आएर चाहिँ मैले त्यत्रो धेरै इन्कम गर्दा गर्दा पनि आज चाहिँ म चाहिँ जब क्विट गरेर त्यो जुन चाहिँ मेरो चाहिँ सिक्स फिगर इन्कम मैले चाहिँ अमेरिकामा बसेर कमाउँथेँ। अब भन्न पर्दाखेरि अब अलिकति मिडल क्लासभन्दा अलिकति माथि चाहिँ जीवनयापन गर्न सुरु गरेको थिएँ मैले, त्यही कामले नै हो होइन, not bad. तर त्योभन्दा पनि तपाईँको चाहिँ यो डिजिटल बिजनेसले त्यो मेरो जुन चाहिँ कामको जुन चाहिँ अर्निङ थियो नि तपाईँको होइन, त्यो अर्निङ नै रिप्लेस गर्न सकेका यो बिजनेसले चाहिँ। So I'm so happy होइन। त्यस कारणले गर्दाखेरि यो डिजिटल बिजनेसले गर्दाखेरि धीरजजी जस्तो मान्छे चाहिँ मैले चाहिँ यो के अरे बिजनेस थ्रु चाहिँ मैले पाएँ होइन। अब यस्तो कनेक्सनहरू चाहिँ यो बिजनेसबाट पाउँछ भने why not this business होइन। यो बिजनेस भनेको फेरि तपाईँको चाहिँ अरूलाई पनि हेल्प गर्न सक्छौँ क्या हामी यो बिजनेसमा, आफू मात्रै अगाडि बढ्ने होइन। So this is the beauty of this business. अनि मेरो भित्रैबाट चाहिँ मलाई चाहिँ त्यही लाग्छ फेरि हेर्नुहोस् है, जति मान्छेलाई हेल्प गर्न सकेँ नि त्यति नै तपाईँको मनभित्रबाट चाहिँ प्रफुल्ल भएर आउँछ मलाई चाहिँ।
हजुर,
So that's why I chose this business होइन। यत्रो तपाईँको इन्कम हुँदा हुँदा पनि मैले यो बिजनेस गर्नु भनेको चाहिँ एट the and पैसा भए पनि नभए पनि तपाईँलाई सेटिस्फ्याक्सन चाहिँ चाहिने रहेछ। So I am getting a lot of satisfaction from this business होइन।
yes
तपाईँहरूसँग कनेक्ट हुन पाएको छ, धीरजजी जस्तो एउटा यस्तो खालको मान्छे कि त्यो भित्रैबाट चाहिँ त्यो एकदम प्योर एउटा हार्ट उहाँको छ होइन, त्यस्तो मान्छेसँग चाहिँ कनेक्सन हुनु पाउनु भनेको मेरो सौभाग्य हो। यो बिजनेसले गर्दाखेरि मैले यो अपर्च्युनिटी मैले पाएको छु। That's why I'm in this business. म तपाईँलाई त्यो भन्न चाहन्छु। कहिलेकाहीँ अघि नै मैले भनिसकेँ, money is nothing but everything. तर यो बिजनेसमा आइसकेपछि के भन्ने, मनी सँगसँगै तपाईँको जुन चाहिँ कनेक्सन छ त्यो पनि मैले पाएको छु। एउटा इमोसनल तपाईँको होइन सेटिस्फ्याक्सन पनि मैले यो बिजनेसमा चाहिँ आएर पाएको छु है।
यस,
त्यो भन्न चाहन्छु धीरजजी, that's why I chose this business है।
okay, वा ल, अब तपाईँले थाहा पाउनुभयो होइन त किन उहाँले चाहिँ आफ्नो त्यस्तो हस्पिटालिटी इन्डस्ट्री छोडेर जब क्विट गरेर चाहिँ यो बिजनेसमा लाग्नुको कारण तपाईँले थाहा पाउनुभयो। यदि तपाईँले मिस गर्नुभएको छ भने डेफिनेटली रिप्ले हेर्नुहोस्, अझ फेरि तपाईँले लर्न गर्न सक्नुहुन्छ।
अझ एउटा कुरा थप्न चाहेँ मैले Dhiraj ji, मैले त्यो यो बिजनेस नगरे भए एज अ म्यानेजर होइन मैले 2 विक्सभन्दा बढी मैले छुट्टी नै पाउँदिनँ क्या।
Please please. Oh yes
even the म 2 विक्स छुट्टीमा हुँदा नि यो फोन मैले हेरेको हेरेँ, कम्प्लिटली हेरेको हेरेै गर्नुपर्छ। म हरेक इमेलमा अपडेट हुनुपर्छ होइन, हरेक मिटिङको मैले अपडेट लिइराख्नु पर्ने हुन्छ नि त होटलको होइन।
yes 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 yes, of course,
त्यस्तो खालको चाहिँ अब के अरे तपाईँको चाहिँ रेस्पोन्सिबिलिटी हुन्थ्यो क्या तपाईँको। Even my vacation will not feel like vacation क्या तपाईँको होइन।
yes yes yes
आइरहेछ तर पनि वाट्स ह्यापनिङ भनेर त्यो फोनमा स्क्रोल गरिराख्नु पर्ने हुन्छ। तर आज हेर्नुहोस् त, म यस्तो फ्री छु कि मलाई त्यो कुनै चिजको टेन्सन छैन। म जहाँ गइरहेको छु नि त्यहीँ छ बिजनेस होइन, तपाईँसँग छु, तपाईँसँग मेरो बिजनेस।
yes.
So यो हो कि तपाईँको फुलफिलमेन्ट भनेको चाहिँ। This is what this business gave me and I'm super happy and I'm super proud that I'm running this business with such होइन काइन्ड हार्टेड पिपल होइन। यसरी तपाईँहरूमा आएर यसरी चाहिँ आज चाहिँ प्रेजेन्ट हुन पाउँदाखेरि I'm really really thankful Dhirajji, thank you so much.
ए म पनि तपाईँलाई एकदम thank you thank you भन्छु होइन, thank you नै भन्छु, किनकि यसरी अब तपाईँले यो कुराहरू राख्नु भएको छ होइन, यो it's really amazing. अनि अरू कुरा भनेको चाहिँ के भने अब प्रायःले चाहिँ यो एउटा ग्लोबल अनलाइन डिजिटल बिजनेस भनेर चाहिँ खास सुरुमा म पनि आउँदाखेरि चाहिँ एउटा इन्कमको लागि नै भनेर आएको थिएँ है, पर्सनल्ली खासै भन्नुपर्दा। तर जति जति यो सिस्टमलाई बुझ्दै गयो, जति जति आत्मसात गर्दै हामी ग्रो गर्दै गयौँ, अनि त्यहाँबाट हामीले बुझ्यौँ कि इन्कम त छँदैछ, यस कमिसन त छँदैछ, बट हाम्रो मिसन भनेको चाहिँ हामी जस्तै फ्यामिलीलाई चाहिँ एउटा जीवन परिवर्तन गर्ने एउटा अवसर प्रदान गर्ने हामी काम गर्छौँ, उहाँलाई मोटिभेट गर्छौँ, एजुकेट गर्छौँ, इन्सपायर गर्छौँ, ताकि उहाँले पनि हाम्रो जस्तो लाइफ चाहिँ जिउन सकोस् होइन। अब हेर्नुहोस्, काठमाडौँदेखि मैले उहाँलाई बौद्धदेखि पिक गरेर यहाँ म अहिले मिस्टिक माउन्टेनमा छु र हामी अहिले तपाईँले देख्न सक्नुहुन्न, अहिले मजाले बादलहरू बगिरहेका छन् होइन।
बगिरहेछ, एक्ज्याक्टली
अब यस्तो प्राकृतिक सौन्दर्यका साथ अब यसरी हाम्रो अमेजिङ बिजनेस पार्टनरसँग यसरी मैले फर्स्ट टाइम लाइभ पोडकास्ट गर्न पाउनु भनेको मेरो लागि पनि ठुलो सौभाग्यको कुरा हो। र म एउटा यो पनि भन्न चाहन्छु कि यो बिजनेसमा चाहिँ yes of course one time investment हो, तर लाइफ टाइम तपाईँले इन्कम गर्न सक्नुहुन्छ। अनि सोच्नुहोस्, ढिलो नगर्नुहोस् है त।
एक्ज्याक्टली।
ओके, सो अब म चाहिँ यहाँ होइन, त्यहाँभन्दा यता पनि छ, म यता फेसबुकको चाहिँ यो कमेन्टहरू पढ्न गएँ।
हजुर
ओके, सो यहाँ चाहिँ हाम्रो राजकुमार माली भनेको चाहिँ मेरो डाउनलाइन र मेरो दाजु हुनुहुन्छ होइन, अब वन्डरफुल जर्नी भन्नुभएको छ।
thank you Rajkumarji.
अनि Manojji watching from Virginia USA भन्नुभएको छ है।
Thank you.
अनि हाम्रो सुमी बहिनी होइन, अनि ओए वाचिङ फ्रम हङकङ भन्नुभएको छ।
Oh my God, Sumiji, thank you so much.
अनि so jealous of you Dhiraj दाई भन्नुभएको छ।
Oh my God,
केही छैन सुमी बहिनी, नेक्स्ट टाइम हामी यसरी फेरि पनि भेट्छौँ।
भेट्छौँ।
मिलेको बेला हामी हङकङ आउँछौँ, मिलेको बेला तपाईँ नेपालमा आउनुहोस्। अब हाम्रो सुषमा दिदीले नै भन्नुभएको छ कि नेक्स्ट इयर एसियाको कि थाइल्यान्ड कि इन्डोनेसियामा चाहिँ भेट्ने कार्यक्रम गर्नु भनेको छ। त्यो बेला don't miss it होइन, किनकि हामी सबैजना नेपालदेखि लिएर जो जतिको त्यो टाइम मिल्छ, जसको टाइम म्यानेज गरेर चाहिँ त्यो एउटा अनफर्गेटेबल मोमेन्ट या भनौँ भिजिटको लागि चाहिँ सकेसम्म टाइम मिलाउनु होला र हामी एउटै फ्रेममा चाहिँ होइन फोटो खिचेर हामी अटाउँछौँ, हामी कुरा गर्छौँ, so many thing.
Don't miss that. Exactly. अटाउँछ हामी। Thank you for watching Sumiji.
Yes, thank you so much. Okay, फेरि पनि कमेन्टतिर लागेँ म। अब त्यसपछि हाम्रो ओके, सो हाम्रो चाहिँ डोल्मा शेर्पाजीले नमस्ते भन्नुभएको छ।
नमस्ते नमस्ते हजुरलाई।
नमस्ते नमस्ते, सेवारो सेवारो। त्यस्तै हाम्रो रामचन्द्र माझीजीले नमस्ते भन्नुभएको छ।
नमस्ते रामजी।
अनि रामचन्द्रजीले thank you thank you thank you, so grateful and inspire भनेर चाहिँ thank you so much.
Thank you Ramanta sis.
त्यस्तै हाम्रो कमला पराजुली एन्ड कम्पनीले वाचिङ लाइभ फ्रम Pokhara भन्नुभएको छ है।
Oh wow, watching from beautiful city.
Beautiful city, यस। जहिले पनि पोखरा, मैले चाहिँ के विचार गरेको छु भने फोर्थ माइलस्टोन मनाउनु भए चाहिँ पोखरै जान्छु भनेको छु मैले चाहिँ।
Exactly.
So maybe कमलाजी त्यो टाइममा हामी भेट्न सक्छौँ है त। ओके, त्यस्तै हाम्रो सुनिता कुलुङ एन्ड कम्पनीले चाहिँ hello our senior leaders, good morning and नमस्ते, have a wonderful day, I am watching live from Hong Kong, thank you for sharing भनेर चाहिँ thank you for your time.
नमस्ते। Thank you Sunita sis, thank you.
यसरी हेरिदिनु भयो, हाम्रो समय दिनुभयो तपाईँले। अनि त्यस्तै रजनी डिजिटल एन्ड कम्पनीले चाहिँ hello hello, watching live from Kathmandu, have a wonderful time भन्नुभएको छ। Thank you so much.
Okay Rajniji आउनुहोस् हजुर पनि हाम्रो मिटअपमा यो स्याटरडे हुँदैछ है, तपाईँलाई पनि
Yes yes yes, मिटअपमा, यस, यो मिटअपमा यस हामी चाहिँ यो चाहिँ 32 पुतलीको चाहिँ द स्ट्रान्ड भन्ने ठाउँमा गर्दैछौँ। त्यो चाहिँ ठ्याक्कै नियर बाई त्यहाँ हाम्रो बाजीको सेकुवाको सँगै एउटा 6-7 तल्लाको व्हाइट घर छ, सो त्यहीँतिर आउनु होला, म यहीँबाट इन्भाइट गर्न चाहेँ। अनि हाम्रो सुनिता कुलुङ राईजीले चाहिँ नमस्ते दाईहरू, हजुरहरूलाई लाइभमा देख्न पाउँदा एकदमै खुसी लागेको छ। म यो प्लेटफर्ममा नयाँ छु, तर हजुरहरूको कुराबाट धेरै कुरा सिक्न पाइरहेको छु, त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you so much.
thank you Sunitaji, आउनुहोस्।
हामी पनि जेरैबाट सुरु गरे हो हजुर, र यो ठाउँमा आएको हजुर पनि यही लेभलमा चाहिँ चाँडोभन्दा चाँडो पुग्नुहुन्छ भनेर म पनि हजुरलाई चाहिँ शुभकामना दिन चाहन्छु।
हजुर
सो यसरी हाम्रो सूर्य अपेक्षा एन्ड कम्पनी भनेको चाहिँ हाम्रो उहाँ चाहिँ पोखराबाट हुनुहुन्छ होइन।
हजुर, thank you Suryaji, thank you thank you
सो उहाँले चाहिँ wow dear, nice to see you on one frame one seat भन्नुभएको छ, सेम सिट भन्नुभएको छ। Thank you so much.
thank you thank you Suryaji.
फेरि सुनिता कुलुङ राईजीले चाहिँ watching live from Hong Kong दादा भन्नुभएको छ।
Hong Kong दादा, thank you thank you Sunita sis, thank you.
Thank you thank you. त्यस्तै कमला पराजुली एन्ड कम्पनीले स्योर Sir भनेर चाहिँ यस अफकोर्स।
Sure sir.
त्यस्तै अनि Ramila and Punit company, digital company, हाम्रो रमिलाजी चाहिँ एकदमै बहिनी भर्खर न्यू हुनुहुन्छ, जस्ट 2 देखि 3 महिना भएको छ र उहाँले चाहिँ थर्ड माइलस्टोन एचिभ गरिसक्नु भएको छ है।
हजुर, ओ वा,
सो यस्तो छ।
कङ्ग्रेचुलेसन तपाईँलाई,
अनि नमस्ते दाजुहरू, watching live from Nepal, thank you for sharing, great भनेको छ।
thank you for sharing.
Thank you so much. Okay, फेरि पनि यस्ता कुराहरू आउँदै गर्छन् र यसरी चाहिँ कमेन्टहरू जुन आएको छ र यो अहिलेसम्म 7 जनाले हेरिरहेको छ होइन।
हजुर,
सो के भन्न चाहनुहुन्छ त?
सम्पूर्णलाई अब यहाँ कमेन्ट हेर्दाखेरि कतिजनाले म भर्खर सुरु गरिरहेको छु भनेर भन्नुभएको छ होइन। उहाँहरूलाई विशेष गरेर म के भन्न चाहन्छु भन्दाखेरि हरेक सुरुवात चाहिँ गाह्रो हुन्छ, तपाईँहरूलाई म त्यो भन्न चाहन्छु। सुरुवातमा गाह्रो भयो भन्दैमा चाहिँ तपाईँले चाहिँ फेरि धेरै हामी मान्छेको मानसिकता चाहिँ के हुन्छ भने एकदमै के हुन्छ भने स्ट्रङ हुँदैन कि धीरजजी होइन, त्यो कुरा हामीलाई थाहा छ।
Yes yes yes
प्राय मान्छेको मेजोरिटी मान्छेको चाहिँ मानसिकता के हुन्छ भन्दाखेरि फर्स्टमा हामीले चाहिँ यही पैसा हेरेर आएको हुन्छ हेर्नुहोस् है, only पैसा कमाउने एउटा त्यो जुन चाहिँ त्यो सोच हुन्छ नि, त्यो सोचले आएको हुन्छ।
yes yes yes
तर यो भित्र अब तपाईँ आइसक्नु भएको छ नि होइन, तपाईँ आइसकेपछि यहाँ पैसा मात्रै हुन्न, पैसाभन्दा धेरै ठुलो चिजहरू हुन्छ। तपाईँले जुन चाहिँ पैसाले पनि तपाईँले किन्न सक्नुहुन्न अथवा पाउनुहुन्न, त्यो चिज तपाईँले यहाँ पाउनुहुन्छ।
yes,
सो तपाईँको फोकस चाहिँ अहिले चाहिँ सिक्नेमा लाग्नुहोस्। हरेक चिज फाउन्डेसनबाट चाहिँ तपाईँको चाहिँ स्टार्ट हुन्छ है। कहिले पनि तपाईँको एकै तालमा घरको पनि 10 तल्ला बन्दैन, पहिला चाहिँ पहिलो तल्ला बन्नुपर्ने हुन्छ।
yes,
पहिलो तल्ला बन्नुभन्दा अगाडि पनि फाउन्डेसन बन्नुपर्छ कि त्यो 10 तल्लालाई जग चाहिँ त्यस्तो हुनु पर्यो होइन।
जग खन्नु पर्यो।
सो तपाईँहरू जग बनाउनुहोस्। जो चाहिँ 3 महिना हुनुहुन्छ उहाँले चाहिँ माइलस्टोन नै अचिभ गरिसक्नु भएको छ भन्नुभएको छ होइन, it's great.
Yes
तर एट the same time सबै तपाईँको सोच चाहिँ के हुनु भने म यो बिजनेसमा चाहिँ सिक्छु भन्ने एउटा सोच तपाईँको हुनु पर्यो है।
yes
जब तपाईँसँग सिक्छु भन्ने सोच छ नि, त्यो अनन्तसम्म तपाईँसँग भयो भने चाहिँ तपाईँ चाहिँ एभ्री डे तपाईँ ग्रो गर्नुहुन्छ यो बिजनेसमा।
yes yes
यो बिजनेसमा मात्र होइन, इन जेनरल इन लाइफ म चाहिँ त्यही भन्छु सबैलाई होइन। तपाईँसँग सिक्ने एउटा सोच जब तपाईँ ओपन हुन्छ नि, ओपन माइन्डेड हुनुहोस्, यो बिजनेस पनि ओपन माइन्डेड भएर आउनुहोस्, पैसाको पछि नलाग्नुहोस्, पैसा तपाईँको पछि लाग्छ यो बिजनेसमा है।
Yes, wow, well said.
तपाईँ पैसाको पछि लाग्यो भने चाहिँ तपाईँ हार्नुभयो, गेममा तपाईँ फेल हुनुभयो है।
Yes.
सो तपाईँ लङ टर्मसम्म जान चाहनुहुन्छ भने चाहिँ पैसाको पछि नलाग्नुहोस्, पैसालाई तपाईँको पछि लगाउनुहोस् है, म त्यो भन्न चाहन्छु। अनि जतिजनाले हेरेर साथ दिइराख्नु भएको छ, thank you so much. अनि होपफुली काठमाडौँबाट हुनुभएको अथवा नेपालमै हुनुभएको तपाईँले भ्याउनुहुन्छ भने चाहिँ हाम्रो धीरजजीसँग कनेक्ट गर्नुहोस्। यो स्याटरडे चाहिँ हाम्रो मिटअप हुँदैछ, होपफुली फेरि अझ अर्को सेकेन्ड मिटअप पनि हुन्छ भन्ने मलाई चाहिँ लागेको छ होइन।
Definitely, definitely. Yes, of course.
त्यो बिचमा अलिकति मेरो कार्यक्रमहरू भएको हुनाले अहिले यो फर्स्ट मिटअप चाहिँ यो स्याटरडे हुँदैछ, सेकेन्ड मिटअप पनि हुन्छ, तर तपाईँहरू आउने चाहिँ प्रयास गर्नुहोस्। एकअर्कासँग चाहिँ हामी चाहिँ अब होइन कनेक्सन गरौँ, अझ पनि बढी कुरा सिकौँ।
Yes.
तपाईँहरूले पनि कति धेरै कुरा जान्नुभएको छ, मैले पनि कति धेरै कुरा जानेको छु। त्यो कुरालाई चाहिँ एउटा होइन एउटा टेबलमा ल्याएर चाहिँ हामीले चाहिँ कुरा गरौँ र अझ यसलाई बेटर वेमा चाहिँ हामी कसरी लान सक्छौँ भन्ने कुरा चाहिँ हामी चाहिँ सेयरिङ गरौँ है। So everything we learn everything from sharing. कहिले sharing is caring, sharing is everything, म त्यही भन्छु है।
Sharing is caring. Yes, sharing is everything. अनि लर्निङ is earning पनि हो नि होइन?
Learning is earning अनि learning is the process.
Learning is everything. Yes, process पनि हो।
Exactly,
मैले एउटा ठ्याक्कै भन्न लागेको थिएँ बिर्सेँ। Learning is a game changer. Yes, learning is a game changer होइन?
exactly,
हाम्रो लाइफमा यदि तपाईँले केही कुरा सिक्न चाहनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ आफ्नो लाइफलाई चाहिँ ग्रो गर्न सक्नुहुन्छ, किनकि एज भनेको is just a number, त्यसले केही फरक पार्दैन।
change नै गर्न सक्नुहुन्छ,
तपाईँलाई लाग्छ कतिलाई चाहिँ मैले मास्टर्स डिग्री गरेँ या ब्याचलर गरेँ, मेरो लागि चाहिँ more than enough, it's really not enough actually है।
not enough,
जहिले तपाईँले चाहिँ लाइफमा चाहिँ म एउटा शब्द सिक्छु अथवा केही कुरा नयाँ सिक्छु भनेर यदि माइन्डसेट तपाईँले राख्नुहुन्छ भने यस त्यो टाइममा चाहिँ तपाईँले आफ्नो लाइफलाई यति ग्रो गर्नुहुन्छ कि तपाईँलाई कसैले पनि छुन सक्नुहुन्न।
ग्रो गर्नुहोस्।
तपाईँ त्यो सफलताको सिडीमा चाहिँ तपाईँ पुग्न सक्नुहुन्छ।
Absolutely, absolutely beautiful.
Yes, okay.
Thank you, thank you Dhiraj.
So फेरि पनि दुईवटा चाहिँ कमेन्ट पढिहालौँ है त। ओके, फेरि रमिला बहिनीले के भन्नुभयो भने thank you दाजुहरू, मच एप्रिसिएटेड भनेर छ।
हजुर,
Thank you बहिनी, अनि हामी चाँडो भेट्नेवाला छौँ ल, don't miss it. Okay, अनि सुन्ता कुलुङ राईजीले चाहिँ दाईहरू हजुरहरूको कुराबाट मलाई धेरै कुरा सिक्न पाइरहेको छु, एकदमै खुसी छु।
thank you so much.
म त मेरो त सपना नै छ कि कुनै दिन हजुरहरूसँग यसरी नै बसेर लाइभमा कुरा गर्न गर्नु धेरै माया।
Wow, definitely, definitely, thank you so much.
वा यस, यो डिजिटल बिजनेसले त्यो प्लेटफर्म दिन्छ नै र डेफिनेटली हामी कुनै न कुनै दिन हामी भेट्छौँ है। सो
यो सोच तपाईँले जारी राख्नुहोस् होइन।
यस, सोच गरेपछि सोचबाट तपाईँको डेभलप भयो, सुरु भयो।
एक्ज्याक्टली, तपाईँको त्यो जुन चाहिँ गन्तव्य तपाईँको सुरु भयो है, सोच चाहिँ राखिराख्नुहोस्।
Yes,
सबैभन्दा ठुलो कुरा सोच हो भनेर म भन्न चाहन्छु तपाईँहरूलाई है। अब हामी नेक्स्ट क्वेसनमा हामी जाँदैछौँ।
next question जाँदैछु।
हाम्रो धीरजजीको दमदार क्वेसन छ यहाँ मलाई होइन।
Okay, so when you join this business, you spend a lot of time understanding the system and figuring out how to grow it, even without doing the usual tasks.
so
It took over a year to reach your milestone. Yet you are happy with it. So what motivated you to do this and how did you achieve your current growth and success?
दामी क्वेसन ल धीरजजी है। उहाँले भन्नुभएको छ हो मेरो चाहिँ ग्रोथ नभएको होइन, म चाहिँ भन्छु भएको मेरो ग्रोथ होइन, तर माइलस्टोन अचिभ गर्नको लागि जुन चाहिँ अघि हाम्रो एकजना बिजनेस पार्टनर हुनुहुन्थ्यो, उहाँको चाहिँ विदिन 2 मन्थ्स नै उहाँले चाहिँ माइलस्टोन अचिभ गर्नुभयो होइन।
Yes, Punita बहिनीको। Yes.
So तपाईँ त लकी हुनुहुन्छ होइन, तर मैले अघि नै भने नि सिक्नुपर्छ, अझै पनि सिक्नुपर्छ होइन। मैले चाहिँ कहिले पनि, मैले भने नि कहिले पनि मेरो चाहिँ त्यो सक्सेसमा फोकस भएन क्या, जहिले पनि लर्निङमा फोकस भयो। फर्स्टमा यो बिजनेसमा जब मैले जोइन गरेँ, मैले चाहिँ केही कुरा चाहिँ सिक्नुपर्छ भन्नेमा चाहिँ मेरो फोकस भयो। अघि मैले तपाईँलाई जसरी मैले भने नि पैसा कमाउनेमा तपाईँ फोकस नगर्नुहोस्, पैसा चाहिँ तपाईँले आफ्नो पछाडि लाग्ने बनाउनुहोस् भनेको थिएँ नि, मैले पनि त्यही कुरा फोकस गरेँ धीरजजी होइन। मैले चाहिँ के गरेँ भन्दाखेरि, के सोचेँ भन्दाखेरि कुनै कुरा गर्दैछु भने त्यो कुराको चाहिँ पुरै ज्ञान हुनु जरुरी छ भन्ने जस्तो मलाई लाग्थ्यो क्या, तपाईँ पहिलादेखि त्यही लाग्थ्यो। अनि मेरो फोकस पनि त्यही, मैले कहिले पनि यहाँनिर पहिला सक्सेस पाउँछु, यहाँ चाहिँ म पैसा कमाउँछु भन्ने हिसाबले कहिले पनि आएन धीरजजी है।
हजुर।
सो त्यस कारणले चाहिँ मेरो फोकस चाहिँ के भयो भने लर्निङ, लर्निङ, लर्निङ। जसरी तपाईँहरूले अहिले हाम्रो हेरिराख्नु भएको छ, जसरी चाहिँ अब हामीले चाहिँ मास्टर माइन्डहरू हेर्छौँ, हाम्रो त मिलिनियर मास्टर माइन्ड छ, तपाईँहरूलाई थाहा छ यहाँ होइन।
Yes.
सो त्यस्तो त्यस्तो कुराहरू चाहिँ एकदम मैले टाइनी डिटेल्सहरू चाहिँ मैले चाहिँ पहिला चाहिँ लर्निङमा फोकस गरेँ। हरेक कुराको ज्ञान होस्। कसैले एउटा प्रश्न तपाईँलाई यो बिजनेसको बारेमा सोध्छ भने तपाईँले त्यसको चाहिँ एकदमै राइट एन्सर चाहिँ दिन सकोस् भन्ने हिसाबले चाहिँ मैले एकदमै लर्निङतिर फोकस गरेँ। त्यसकारण मेरो अलिकति ढिलो भयो, तर यो कुराले तपाईँहरूलाई मोटिभेट हुन्छ भन्ने कुरा चाहिँ मलाई चाहिँ एकदमै लाग्छ होइन। किन भन्दाखेरि मेरो चाहिँ जुन चाहिँ रिजल्ट आउनु थियो, फर्स्ट माइल स्टोन हिट गर्नलाई नै मलाई चाहिँ 13 महिना लागेको थियो है।
Yes, exactly. Yes.
तर 13 महिनासम्म नि उहाँले भन्नुभएको छ तपाईँ चाहिँ कसरी चाहिँ मोटिभेट हुनुभयो भने नि, तर म आफैले चाहिँ ग्यारेन्टी फेरि थाहा थियो कि कुन बाटो गइरहेको छु होइन। मेरो जिपिएस अलरेडी सेट थियो हेर्नुहोस् है, मेरो जिपिएस सेट थियो।
कुन ठाउँमा कतिखेर पुग्छु भन्ने कुरा मलाई अलरेडी थाहा थियो। त्यस कारणले म चाहिँ एकदम कन्सिस्टेन्टली एकदमै सिकिरहेको थिएँ, सिकिरहेको थिएँ, एकदमै नलेजेबल हुने मैले ट्राई गर्थेँ। सधैँ मेरो ट्राई भनेको नै म एकदमै नलेजेबल हुन्छु भन्ने मैले एकदमै त्यो प्रकारले सोचेको थिएँ यो बिजनेसलाई होइन। सो तपाईँ आफै सोच्नुहोस् न, कुनै पनि बिजनेसमा हामीले लगानी गर्छौँ, कुनै पनि चिज हामी नयाँ गर्नु खोज्छौँ, इभन घरै बनाउनु खोज्छौँ भने त एउटा सर्टेन टाइम त लाग्छ नि त तपाईँको होइन?
लाग्छ, लाग्छ, डेफिनेटली लाग्छ।
सो मैले चाहिँ त्यही सोचेको थिएँ, rather than focusing in the milestone, rather than focusing in money, I focus in learning in this business. So that's why it took little bit time. तर त्यसपछि जुन चाहिँ गति लियो नि, त्यो गति लिइसकेपछि मेरो गति कहिले पनि स्लो भएन कि धीरजजी होइन। That's why I was able to achieve everything होइन। अब कस्तो भयो भन्दाखेरि 13 महिनासम्म केही पनि भएन, तर 13 महिनापछिको अलमोस्ट अब 6th milestone मैले कसरी चाहिँ यसरी चाहिँ हिट गर्नलाई चाहिँ अलमोस्ट सफल भयो भन्दाखेरि चाहिँ त्यो जुन चाहिँ मैले बनाएको फाउन्डेसन थियो नि, अब मलाई चाहिँ कुनै पनि चिजमा डाउट छैन क्या, सब कुरा मलाई क्लियर छ, क्रिस्टल Clear छ, लाइक वाटर क्या तपाईँको होइन, एकदमै सङ्लो पानी जस्तो चाहिँ क्लियर छ।
Yes. Yes. Yes, yes.
यो बिजनेस के हो, यो बिजनेस कसरी गरिन्छ, यहाँबाट कमाइ कसरी हुन्छ, यहाँ मान्छेहरू के सोचले आउँछ होइन, धेरै जस्तो मान्छेहरू चाहिँ अब यो बिजनेसमा आएपछि के पाउँछु भनेर आइरहेको हुन्छ। अब उहाँहरूलाई कसरी चाहिँ यो बिजनेसमा चाहिँ मैले अगाडि लगेर जाने होइन, कस्तो खालको डाइरेक्सन दिने, कस्तो खालको चाहिँ उहाँहरूलाई चाहिँ एउटा फाउन्डेसन चाहिँ बिल्ड गर्नुपर्ने छ भन्ने कुराहरू अब मैले सम्पूर्ण कुराहरू मैले भित्रदेखि मैले चाहिँ लर्न गरेर चाहिँ मलाई अब थाहा छ होइन। सो उहाँ यस्तो यस्तो कुराहरूलाई चाहिँ मलाई ट्याकल गर्न सजिलो भयो। जुन चाहिँ मेरो लामो माइलस्टोन एउटा जुन चाहिँ ग्याप थियो, त्यो ग्यापले गर्दाखेरि आज म यो ठाउँमा भएको जस्तो लाग्छ। सायद म 3 महिना, 2 महिना, 4 महिनामा नै मैले माइलस्टोन हिट गरेको भए सायद म यो यति नलेजेबल हुँदैन थियो होला होइन। धीरजजी, मलाई लाग्छ कि आज मान्छे अब एउटा चिज पाइसकेपछि त्यतैतिर अट्र्याक्ट हुन्छ नि त।
Yes, yes. Yes, हो।
तपाईँको पैसा कमाउन थालेपछि चाहिँ पैसामा अट्र्याक्ट हुन्छ, तपाईँको नलेज चाहिँ लिमिटेड हुन्छ। तर मलाई अहिले आफैले गर्वसाथ तपाईँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि यो हाम्रो धीरजजीको लाइफबाट I think I am knowledgeable in this business होइन। अब जुनसुकै पाटाबाट जुनसुकै प्रश्नहरू सोध्नुभयो भने नि मैले धेरै कुरा बुझेको छु जस्तो मलाई फिल हुन्छ।
Yes, of course.
भनेको मतलब त्यो भनेको मतलब सबै बुझेको होइन, बुझ्दैछु, धेरै कुरा चाहिँ बुझ्ने क्रममै छ, तर मैले धेरै कुरा सिकेँ मैले यो बिजनेसमा आएर।
Yes, yes.
अनि त्यस कारणले गर्दाखेरि म एकदमै खुसी छु। तपाईँले केले मोटिभेट भन्नुभयो, त्यो लर्निङ। मेरो चाहिँ एउटै कुरा चाहिँ सर्ट टर्म गोल थिएन मेरो यो बिजनेसमा चाहिँ, मलाई चाहिँ 1 वर्ष 2 वर्ष पैसा कमाएर चाहिँ म चाहिँ फेरि म ब्याक हुन्छु त्यही जिन्दगीमा भन्ने थिएन।
Yes.
म यो बिजनेसमा सस्टेन हुन्छु भन्ने चाहिँ मेरो एउटा त्यो प्लान थियो। अनि त्यति मात्रै नभएर यो मेरो फ्युचर प्लानिङ यसमा छ, तपाईँको मेरो Retirement planning यो बिजनेसमा छ होइन।
Yes. Yes.
मेरो मात्रै नभएर मेरो फ्यामिलीलाई नै इभन लेगेसी पनि मैले चाहिँ पास गर्छु भन्ने नै यो बिजनेसमा छ।
Yes.
That's why I was always motivated होइन, because of my purpose. जुनसुकै कुरा पनि तपाईँसँग एउटा पर्पोज छ भने चाहिँ तपाईँ you will be always motivated by yourself. तपाईँलाई चाहिँ एउटा मोटिभेटर, एउटा क्याटलिस्ट कहीँ पनि चाहिँदैन क्या तपाईँलाई होइन।
Yes, of course.
So त्यस कारण चाहिँ म के भन्छु भन्दाखेरि जब तपाईँ एउटा पर्पोजको साथ तपाईँ आउनुहुन्छ नि, त्यो नै तपाईँको मोटिभेसन हो, त्यो नै तपाईँको चाहिँ सबै कुरा हो, त्यो नै तपाईँको सक्सेस हो भनेर म भन्न चाहन्छु। प्लिज तपाईँहरू यो बिजनेसमा हुनुहुन्छ भने चाहिँ जहिले पनि के सोचेर आउनुहोस् भन्दाखेरि चाहिँ म एउटा लेगेसी क्रिएट गर्छु, मलाई चाहिँ यो बिजनेसबाट चाहिँ आफूलाई मात्रै नभएर अरूलाई पनि म हेल्प गर्छु भन्ने एउटा त्यो सोचको साथ तपाईँ आउनुभयो भने चाहिँ यो बिजनेसले चाहिँ तपाईँलाई धेरै लामो समयसम्म चाहिँ तपाईँलाई टिकाइरहेको छ होइन। यदि तपाईँ एउटा सर्ट टर्म गोल लिएर म यति पैसा कमाउँछु र म यस्तो गर्छु भन्ने हिसाबले आउनुभयो भने चाहिँ सायद तपाईँले यो बिजनेसको एउटा कोर, एउटा जुन चाहिँ प्रिन्सिपल छ, कोर भ्याल्यु छ, त्यो तपाईँले पाउनु नै नभइकन चाहिँ तपाईँले यो बिजनेस क्विट गर्नुहुन्छ। म तपाईँ त्यो भन्न चाहन्छु। अनि त्यस कारणले नै मेरो ग्रोथ त्यसरी नै भयो जस्तो लाग्छ धीरजजी होइन।
Yes, yes.
त्यस कारणले नै यो बिजनेसमा चाहिँ म चाहिँ 2 वर्षसम्म चाहिँ यसरी ननस्टप काम गरिरहेको छु। र त्यसपछि मैले यो जुन चाहिँ होटलको मेरो चाहिँ होइन 10 वर्षदेखि मेरो प्रोफेसनल हो, त्यो होटलको काम गर्नको लागि मैले होइन 8 वर्ष पढेँ होइन, 8 वर्ष पढेँ, कति पैसा लगानी गरेँ मैले पढ्नको लागि त पैसा तिर्नुपर्छ होइन, त्यो गरेँ।
Yes, yes.
त्यति मात्रै नभएर कति समय खेर फालेँ होइन। तर यो बिजनेसले आज मलाई हेर्नुहोस् त, मैले जुन चाहिँ मैले एउटा फाउन्डेसन बनाएँ नि, त्यस्तो जुन चाहिँ मेरो एउटा करियर थियो, एउटा प्रोफेसनल करियर पनि छोडेर मैले यो बिजनेसमा आउन सकेँ आज होइन, फुल टाइम यसरी गर्न सकेँ भनेपछि that's the success for me.
Yes, of course.
मेरो लागि चाहिँ त्यही सक्सेस हो। अनि मेरो एउटा जुन चाहिँ पर्पज थियो त्यो नै मेरो मोटिभेसन हो भनेर म तपाईँलाई भन्न चाहन्छु धीरजजी। Thank you so much for the question है।
Thank you so much. Thank you so much. त्यही हो, अब म पनि हेर्नुहोस्, अब उहाँले भन्नुभयो कि 13 मन्थ्स पछि उहाँले चाहिँ टफेस्ट माइलस्टोन हिट गर्नुभयो र मैले जोइन गरेको हिजोबाट चाहिँ 20 मन्थ्स छ र म एकदमै क्लोज छु र दिस मन्थै म चाहिँ अब थर्ड माइलस्टोन हिट गर्दैछु भनेपछि उहाँभन्दा म अझ 7 महिना पछाडि छु होइन, अझ धेरै सिक्नु।
अझ धेरै सिक्नुभयो, अझै स्ट्रङ।
यस, त्यो मैले चाहिँ यो सुरुमा आउँदाखेरि यस अफकोर्स आफ्नो एउटा कम्प्लेन र एक्सक्युज थियो, किनकि मेरो आफ्नो पर्सनल इस्युज थियो होइन, that's fine, किनकि आफ्नो हरेक यो जीवनको पाटामा चाहिँ आफ्नो आफ्नो प्रब्लमहरू आउने गर्छ।
एक्ज्याक्टली,
तर जब मैले स्टार्ट गरेँ अनि उहाँलाई मैले चाहिँ किप वाचिङ गर्न थालेँ। उहाँ जस्तै अब नवराजजी हुनुहुन्थ्यो, हाम्रो निमा बहिनी हुनुहुन्थ्यो, ज्ञान कृष्ण डङ्गोल हुनुहुन्थ्यो होइन, सुषमा दिदी त भइहाल्यो, हाम्रो त सिनियर कोच भइहाल्यो। सो सबैलाई हेर्दै लर्न गर्दै होइन, जुन चाहिँ हाम्रो सुरुमा चाहिँ 90 डेज रिल च्यालेन्ज चलेको थियो है।
90 डेज, हजुर,
सो त्यो बेला चाहिँ मलाई एउटा भिडियो इन्ट्रोडक्सनको लागि बनाउनलाई can you believe that, यो मोबाइलबाट मैले 60 चोटि रिटेक गरेको थिएँ होइन। भनेपछि मलाई के लाग्यो भने यसरी बोल्दाखेरि चाहिँ एटलिस्ट एउटा प्रोफेसनल वाइज चाहिँ बोल्न सकौँ, तर त्यो नै मेरो गल्ती थियो, किनभने मैले चाहिँ पर्फेक्सनमा ध्यान दिएँ मैले होइन, अनि एउटा राइट टाइमले कुरेँ, मतलब यसपछि म यो बिजनेसमा आउँछु, एकदम लर्न गरेर आउँछु, त्यो नै मेरो गल्ती थियो।
ध्यान दिनु,
त्यही भएर चाहिँ म प्रायः जस्तो न्युजलाई चाहिँ के भन्ने गर्छु भने मिस्टेक गर्नलाई नडराउनुहोस्, गल्ती गर्नलाई नडराउनुहोस्, त्यही मिस्टेकले नै तपाईँलाई चाहिँ अझ बलियो बनाउँछ र मजबुत बनाएर चाहिँ तपाईँ एकदमै भनौँ न तपाईँ एक्सपिरियन्स सिक्दै अझ तपाईँ चाहिँ ग्रोथ पनि राम्रो हुन्छ है।
मजबुत बनाउँछ।
त्यही भएर चाहिँ जुन चाहिँ मेरो होस् यो बिजनेसमा सबैको आफ्नो आफ्नो ग्रोथ हुन्छ होइन।
Exact,
अब अस्ति एकजना हामीले यो मिलिनियर माइलस्टोनमा एउटा 6 माइलस्टोन हिट गर्नलाई नै 5-6 वर्ष लाग्यो भन्ने हामीले सुनेको छौँ होइन। भनेपछि त उहाँहरूको हिसाबले त हाम्रो त यहाँ पबी वान्ताला राई हेर्नुहोस् हङकङबाट होइन, त क्विन अफ हङकङ होइन, विदिन अ इयर होइन, अझ इयर पनि भएको छैन होइन, भनेको मतलब विदिन अ इयरै उहाँ 6 अनि रिटायरिङ हुँदैछ भनेपछि, यस अलमोस्ट भनेपछि के रहेछ त भनेपछि त्यो तपाईँको सोच, तपाईँको त्यो एउटा पोजिटिभ माइन्ड सेट हो होइन।
within a year is almost retiring, almost.
किनकि तपाईँको सोचाइ राम्रो नभएसम्म चाहिँ तपाईँले गर्न सक्नु नै हुन्न। अनि तपाईँले अघि नै हाम्रो मोनोजीले भने जस्तै if you are looking for money, त्यहाँबाट ग्रोथ कहिले पनि हुँदैन। तर यदि तपाईँको ग्रोथ तपाईँले सिक्ने कुराहरू, नलेज लिने कुराहरू तपाईँले लिनुहुन्छ भने चाहिँ फोकस गर्नुभयो भने चाहिँ पैसा आफै आउँछ है, आफै यसरी झरिन्छ।
Focus गर्नुभयो भने आफै आउँछ। ब्युटिफुल।
सो यही नै हो मेन कुरा भनेको। सो यही मैले चाहिँ उहाँको चाहिँ किन यसरी पनि उहाँले चाहिँ मोटिभेट गर्नुभयो आफूलाई आफूलाई, किनकि कतिजनाले चाहिँ मैले थाहा छ कि छोड्नु भएको छ, किनभने उहाँले चाहिँ एउटा क्विक रिजल्ट चुज गर्नुभयो कि होइन।
चुज गर्नु।
किनकि उहाँलाई के लाग्यो भने मैले यसरी लगानी गरेको छु, इन्भेस्टमेन्ट गरेको छु र मैले टु do list पनि गरेको छु, ट्रेनिङ पनि गरेको छु र जे जति गर्नुपर्ने गरेको छु, बट उहाँले चाहिँ त्यो रिजल्ट देख्नु भएन र उहाँले चाहिँ त्यो हार मान्नु भयो, किनभने उहाँले प्रोसेसलाई बुझ्नु भएन। किनकि कसैको चाँडो हुन्छ, कसैको ढिलो हुन्छ, तर त्यो भन्दैमा ढिलो भयो भन्दैमा त आँटिने कुरा होइन नि त, त्यहाँबाट त सिक्ने कुरा हो नि।
एक्ज्याक्ट,
जसरी उहाँले सिक्दै सिक्दै 13 महिनामा जुन चाहिँ टफेस्ट माइलस्टोन हिट गर्नुभयो र एकैचोटि हेर्नुहोस् 6 माइलस्टोन भनेको it's not a joke. किनकि अहिले उहाँलाई कुनै क्वेसन सोध्नुहोस्, उहाँले तपाईँलाई निर्धक्क उहाँले चाहिँ क्वेसनको एन्सर गर्न सक्नुहुन्छ, किनभने उहाँले यो जुन चाहिँ नलेज, उहाँको जुन यो ग्रोथ चाहिँ त्यही 13 महिनाको टाइम इन्टरभलमा चाहिँ उहाँले चाहिँ सिक्नु भएको हो नि त होइन।
हजुर, यही बिजनेस सिकेको मोस्ट अफ the कुरा।
त्यसपछि चाहिँ अझ हामी त सिक्दैछौँ, हामी त भर्खर नयाँ हो, म त I'm just learning भन्छौँ कि अझ सिक्न बाँकी छ होइन, अझ धेरै कुरा सिक्न बाँकी छ। तर पनि तपाईँहरू चाहिँ सिक्न चाहिँ नडराउनुहोस्, सिक्नुहोस् है।
मलाई धीरजजीको यहाँ एउटा कुरा जोड्नु मन लाग्यो क्या, म सिक्दैछु भन्ने, that's the mentality है।
ओके,
तपाईँलाई चाहिँ त्यो मेन्टालिटी चाहिँ चाहिन्छ। That's what you need. If you have a mentality of learning, everything comes after that. म चाहिँ त्यही भन्न चाहन्छु, तपाईँसँग चाहिँ लर्निङ मेन्टालिटी भयो भने पैसा, ग्रोथ, सक्सेस होइन, तपाईँले चाहेको हरेक चिज तपाईँको त्यसपछि चाहिँ सुरु हुन्छ क्या तपाईँको होइन।
यस हो,
So that's what you need. फर्स्टमा चाहिँ तपाईँसँग चाहिँ लर्निङको जुन चाहिँ त्यो छ नि, त्यो कुरा चाहिँ तपाईँसँग चाहिन्छ है। So once you have the learning mentality, then only you can achieve everything that you desire in your life. म तपाईँलाई चाहिँ त्यो भन्न चाहन्छु है। So that's the powerful mentality हाम्रो धीरजजी है।
yes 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 of course,
That's why we're connected होइन। We are only like targeting learning क्या तपाईँको चाहिँ, we are only looking to learn, that's what it is.
yes
अनि हामी यहाँ आउँछौँ, we are looking to learn. हामी त्यो गर्छौँ, we are looking to learn. त्यो भनेको मतलब हाम्रो जुन चाहिँ त्यो लर्निङ, त्यो जुन चाहिँ पट छ नि, एउटा भाँडा भनौँ न, त्यो चाहिँ जहिले पनि खाली हुन्छ क्या हाम्रो, कहिले पनि भरेको हुँदैन, जहिले पनि खाली नै बनाएर हामी हिँड्छौँ।
हो,
सो त्यो भयो भने के हुन्छ, हरेक दिन नयाँ चिज तपाईँको भाँडामा आउँछ। त्यो भाँडा चाहिँ तपाईँले चाहिँ जहिले पनि खाली बनाएर बोक्नुहोस्। भन्छ नि, इङ्ग्लिसमा नै भन्छ नि, before you learn you have to unlearn everything.
yes
किनभने तपाईँसँग अलरेडी भरिसकेको छ, तपाईँ केही सिक्नै सक्नुहुन्न नि होइन।
yes, no no way,
So you have to be like ready to unlearn before you learn. So हामी चाहिँ त्यही हो, हरेक फेजमा चाहिँ हामी अनलर्न गर्दै फेरि लर्न गर्दै हामी जान्छौँ है।
हो,
त्यो कुरा गर्छौँ हामी चाहिँ, we are upgrading our self every day, like we upgrade the iPhone, like we upgrade the computer होइन।
yes yes everything, yes yes yes
so हामी त नयाँ जेनेरेसन हो, अहिले त हामी त डिजिटल एरामा छौँ होइन। So you have to upgrade yourself. तपाईँको सोच, त्यो कुरा भनेको चाहिँ के भन्दा तपाईँको सोच, त्यो लर्निङ मेन्टालिटी तपाईँले चाहिँ अपग्रेड गर्नुपर्ने हुन्छ है। तपाईँ चाहिँ हाम्रो बाउबाजेले यस्तो भनेको थियो, मेरो आमा बुवाले यस्तो भन्दै हुनुहुन्छ भन्ने मेन्टालिटीमा बस्नुभयो भने चाहिँ you never learn. So
yes त्यही हो, त्यही भएर चाहिँ हामीले पनि आफूलाई चाहिँ समयअनुसार बदल्न सक्नुपर्छ। यस, के कुरा बदल्नु हुँदैन भने तपाईँको आफ्नो नेचर, तपाईँको आफ्नो क्यारेक्टर होइन, जुन चाहिँ तपाईँको सोचलाई चाहिँ तपाईँले परिवर्तन नगर्नुहोस्, तर लर्निङ गर्ने कुरामा समय अनुसार आफूलाई चाहिँ बदल्न चाहिँ कोसिस गर्नुहोस्। यदि सबैले त्यही पुरानै फोन चलाउने भएको भए, यदि त्यही हुलाककै होइन, अहिलेसम्म अहिले अमेरिकामा त छ, किनकि उहाँको त अब सिस्टमै त्यही छ, तर अहिले त इमेलको जमाना छ, च्याटको जमाना छ होइन। अहिले यो मोबाइलबाट तपाईँको यहाँबाट जहाँ पनि कनेक्ट गरेर चाहिँ हामी हेर्न सक्छौँ। तर यसलाई तपाईँले आत्मसात नगरेको भए तपाईँले त अपग्रेड गर्नै सक्दैन नि त आफ्नो जीवनलाई। त्यही भएर जीवनलाई अपग्रेड गर्नको लागि समयअनुसार आफू चल्नु पनि पर्छ। र अहिले जुन चाहिँ डिजिटल एरा छ होइन, अहिले त हेर्नुहोस्, एउटा मैले एक क्लिक गर्ने बित्तिकै सामान घरमा आइपुग्छ भनेपछि अब समयअनुसार यदि बदलेन भने you will be late. तर जसले चाहिँ अहिले यही एरालाई चाहिँ आत्मसात गरेर बढ्नुहुन्छ भने चाहिँ you will be a smarter. त्यही भएर चाहिँ हामी के भन्ने गर्छौँ भने we don't work hard but we work smart. So we are smart guy, am I right?
Absolutely right. हामी स्मार्ट भएर नै आज चाहिँ हाम्रो लोकेसन फ्रिडम छ कि बिजनेस। तपाईँ कसरी, हामी चाहिँ we are working here at Nagarkot अहिले चाहिँ होइन। अब म all the way from America आएर चाहिँ यहाँ आएर अहिले धीरजजीसँग चाहिँ हामी चाहिँ नगरकोटमा बसेर यो मिस्टिक माउन्टेनको एउटा कोजी एउटा ठाउँ छ हाम्रो यहाँ होइन, यहाँ बसेर चाहिँ एउटा टेरेसमा बसेर हामी चाहिँ बिजनेस रन गरिरहेको छौँ। अनि we are connecting with other people होइन, अराउन्ड the world. यहाँ हेर्नुहोस्, हाम्रो बिजनेस पार्टनरहरू हङकङबाट हुनुहुन्छ, पोखराबाट हुनुहुन्छ, काठमाडौँबाट हुनुहुन्छ, अमेरिकाबाट हेरिराख्नु भएको छ होइन, सबैतिरबाट हुनुहुन्छ। So we are connecting to the world through this smart work भनौँ न होइन, यसलाई चाहिँ स्मार्ट वर्क हामी भनेर भनौँ है। Thank you so much everyone for watching. अनि धीरजजीको अब हामी next
Yes, keep watching, keep watching us until the end है। ओके, सो राजकुमार गुरुङ है, सो उहाँले चाहिँ "Wow brother, good to see you both inspirational figures in one frame" भन्नुभएको छ। Thank you. अनि "Thanks for the sharing information and insights" भन्नुभएको छ राजकुमार गुरुङले होइन। अनि हाम्रो राजकुमार माली दाजुले चाहिँ "Thank you Manojji, your struggle and experience story is really inspiring" भन्नुभएको छ।
Thank you, thank you.
र उहाँले पनि एड रन गरिसक्नु भएको छ and I am wishing all the best होइन, किनकि उहाँले पनि एकदम राम्रो गरिराख्नु भएको छ। इभन he works like कहिले 8 आवर्स, कहिले 16 आवर्स होइन, किनकि उहाँले गरिराख्नु भएको छ, किनकि yes, he needs money to survive, to sustain होइन। तर पनि यो एउटा यस्तो बिजनेस छ, यसबाट चाहिँ तपाईँले जुन चाहिँ 3 दिनसम्म चाहिँ बनाएको खाना तताएर खाने होइन कि एभ्री मर्निङ अथवा एभ्री इभिनिङको चाहिँ ताजा खान सकोस्, त्यो खानको लागि नै यो बिजनेसलेबाट चाहिँ तपाईँको पोसिबिलिटी हुन्छ भनेर चाहिँ उहाँ आउनु भएको छ र उहाँले मलाई बिलिभ गरेर नै यो बिजनेसमा जोइन गर्नु भएको छ। अनि हाम्रो निलिमा शाक्य हुनुहुन्छ है, उहाँले पनि, सो उहाँले पनि "Hello Manojji and Dhirajji, watching live from New York" भन्नुभएको छ। Thank you so much. हिजो उहाँसँग एकदमै मेरो झन्डै झन्डै 1.75 घन्टाको कुरा भएको थियो। धेरै कुरा हामी एकअर्कालाई साथो साथ गऱ्यौँ। र म चाहिँ के भन्न चाहन्छु भने उहाँले यस्तो सर्ट पिरियड अफ टाइममा थर्ड माइलस्टोन हिट गर्ने र जुन किसिमको उहाँको रोल प्ले गर्ने जुन चाहिँ उहाँको एउटा क्यापेसिटी छ कि छुट्टै होइन।
उहाँको इन्टेन्सिटी नै फरक छ।
इन्टेन्सिटी नै फरक छ। र I know उहाँ पनि एउटा एकदमै चाँडोभन्दा चाँडो चाहिँ ग्रो गरेर चाहिँ हाम्रो नेपालको चाहिँ एउटा नाम चाहिँ उहाँले चाहिँ चम्काउनुहुन्छ भन्ने लागेको छ है।
कङ्ग्रेचुलेसन है तपाईँलाई यही
सो यस, फेरि पनि ओके, सो मेनी, ओहो ल, हाम्रो सङ्गीता लिम्बू एन्ड कम्पनी उहाँले चाहिँ "Hello hello, both great leaders" भनेको छ।
है, नमस्ते।
Thank you so much. अनि फेरि भन्नुभएको छ "वाचिङ लाइभ फ्रम धरान, नेपाल"। हाम्रो सुषमा दिदीको बेस्ट होइन, आफ्नो होम टाउनबाट हुनुहुन्छ उहाँ। अनि सुरेश एन्ड जुनु कम्पनीजीले चाहिँ "Hello brothers, looking from Finland." Wow.
Thank you Sureshji.
फिनल्यान्डबाट हेर्नुहोस् त, फिनल्यान्ड, युरोपबाट होइन।
कङ्ग्रेचुलेसन, लास्ट टाइम उहाँले पनि हाम्रो
यस, र हामी चाहिँ यस, मैले अस्ति लास्ट टाइम पनि भनेको थिएँ, फेरि पनि मनोजजीसँग र मसँगै छु लाइभ पोडकास्टमा, फेरि पनि तपाईँलाई कङ्ग्रेचुलेसन्स भन्न चाहेँ। अनि हाम्रो सङ्गीता लिम्बू कम्पनीले लाइभ भन्नुभएको छ होइन, वाचिङ लाइभ भन्नुभयो होला।
Thank you दिदी।
अनि "ग्रेट ग्रेट ग्रेट मनोज भाइ, I am so proud and love to hear from you"
भन्नुभएको छ। Thank you दिदी, thank you so much for your love भन्न चाहन्छु है।
यस, अनि त्यस्तै हाम्रो सुमना देउजा थापाजीले चाहिँ "नमस्ते both of you, watching live from Kathmandu, Nepal" भन्छ।
Thank you, thank you.
ल, अब शनिबारको दिन चाहिँ आउनु होला, म पक्कै पनि हामी भेट्नेछौँ है।
Eagerly waiting to meet everyone है। Thank you so much.
Manojji अमेरिकाबाट सात समुद्र पारबाट आउँदै हुनुहुन्छ भनेपछि केही कुरा तपाईँले सिक्न सक्नुहुन्छ। त्यही भएर चाहिँ ढिलो नगर्नुहोस्, त्यो कुनै काम छ भने त्यसलाई स्टप गरेर चाहिँ आउनु होला, म चाहिँ त्यही भन्न चाहन्छु। सो त्यस्तै हाम्रो सङ्गीता लिम्बू कम्पनी, "धीरज दाई, I am so inspire from you and I know you definitely gonna rock and you are the great leader" भन्नुभएको छ। Thank you so
much. Rocking दिदी, he's rocking.
Thank you so much, thank you so much.
अनि सुन्ता कोलोङ एन्ड कम्पनीले फेरि भन्नुभएको छ, म त यहाँ नयाँ छु तर हजुरहरूसँगै यसरी बसेर लाइभ गर्ने मेरो सपना, सानो सपना साकार हुन्छ हजुर, चाँडै नै साकार हुन्छ है।
Absolutely, absolutely.
अनि त्यस्तै सङ्गीताजीले फेरि thank you, thank you both for sharing such golden nuggets from you both भन्नुभएको छ। Yes, thank you, thank you.
Thank you दिदी,
त्यस्तै फेरि सुन्ताजीले चाहिँ thank you so much for sharing brothers, watching live from Hong Kong भनेर चाहिँ thank you.
thank you.
So अन्तिममा चाहिँ हाम्रो सङ्गीताजीले चाहिँ okay, oh my god, you both are unstoppable, whatever you guys are sharing, absolutely true.
Oh my God, absolutely true.
Yes, of course, किनकि यो कुराहरू नै हामीलाई सिकाएको यही बिजनेसले हो है। त्यही भएर चाहिँ yes, please, please, please,
अनि त्यसमा अलिकति थप्न चाहेँ मैले Dhiraj ji है, absolutely true भन्नुभएको छ उहाँले होइन। जे कुरा चाहिँ हामीले भनिरहेको छौँ त्यो कुरा चाहिँ हामीले सत्य मात्रै बोलिरहेको छौँ होइन।
yes, yes,
हामीलाई चाहिँ यो बिजनेसमा चाहिँ कसैलाई हामीले चाहिँ रङ इन्फर्मेसन दिँदैनौँ। हामी सकेसम्म जे सेयर गर्छौँ हाम्रो एकदमै रियल लाइफ सिचुएसन अथवा रियल लाइफ जुन चाहिँ एक्सपिरियन्स छ, हामी चाहिँ त्यो कुरा चाहिँ हामी यहाँबाट सेयर गर्छौँ। यो चाहिँ कसको लागि हामी भन्दैछौँ भन्दाखेरि धीरजजीको नयाँ भ्युवर्स हुनुहुन्छ, नयाँ फलोवर्स हुनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि हुनसक्छ यो चाहिँ होइन।
yes,
हामी चाहिँ यो बिजनेसमा चाहिँ एकदमै रियल एक्सपिरियन्स चाहिँ सेयर गर्छौँ। धीरजजीसँग मैले पहिला कहिले पनि फिजिकली यसरी भेटेको थिएन, यसरी हामी first time, तर yeah but it's not like first time, किनभने हामी चाहिँ अलरेडी डिजिटली कनेक्टेड थियौँ होइन।
this is our first time, first ever. Yes, of course.
संसारको जुनसुकै कुनाबाट भए पनि हामी कनेक्टेड थियौँ र हाम्रो त्यो इमोसनल अट्याचमेन्ट एउटा हुन्छ नि, जुन चाहिँ एज अ बिजनेस पार्टनर त्यो अलरेडी बनिसकेको छ क्या। सो अब हामीलाई फर्स्ट टाइम भेट्दाखेरि चाहिँ केही पनि लागेन, it's normal क्या, पहिलादेखि भेटिरहेको साथी अथवा बिजनेस पार्टनर जस्तो लाग्यो होइन।
Yes,
So we are sharing the real experience होइन। जे चाहिँ हामी सेयर गर्छौँ यो हामीले कसैलाई मोटिभेट गर्नको लागि पनि सेयर गरेको होइन, केही पनि होइन। हामीले चाहिँ जस्ट यो जुन चाहिँ अपर्च्युनिटी छ धेरैभन्दा धेरै मान्छेकोमा पुगोस् र उहाँहरूले पनि अघि धीरजजीले भनिसक्नु भएको छ, उहाँहरूले पनि जीवन हामीले जसरी परिवर्तन गरिरहेछौँ उहाँहरूले पनि त्यो जीवन परिवर्तन गरोस्, गर्न सकोस् अथवा यस्तो प्लेटफर्म पाओस् भन्ने हिसाबले चाहिँ हामीले चाहिँ यसरी चाहिँ हामी सेयर गर्छौँ है त। Thank you so much Sangita दिदी once again.
okay, okay.
So Dhirajji,
So okay, so अब म अघि न एउटा कुरा भन्न चाहेँ, जुन चाहिँ हामी चाहिँ डिजिटली कनेक्टेड भयौँ, हामीले सेकेन्ड फ्यामिली नै भन्छौँ, तर मलाई चाहिँ के लाग्छ भने यो सेकेन्ड फ्यामिलीलाई चाहिँ फर्स्ट फ्यामिली जस्तो लाग्छ मलाई, र फर्स्ट फ्यामिली चाहिँ सेकेन्ड फ्यामिली लाग्छ है। अब यो किन भनेर भन्छु है, किनभने अब यो सेकेन्ड फ्यामिली जुन हाम्रो यो डिजिटल कम्युनिटी छ हाम्रो होइन, ग्लोबल्ली जताततै छ हाम्रो बिजनेस पार्टनरहरू, यसमा चाहिँ हाम्रो एउटा पोजिटिभ इन्भाइरोमेन्ट छ। अनि जहिले पनि हाम्रो जहिले पनि कुराहरू भनेकै एकदम पोजिटिभ, हामी चाहिँ एक अर्कालाई साथ दिने, सपोर्ट गर्ने, ग्लोबल सपोर्ट गर्ने यस्तो कुराहरू गर्छौँ। तर आफ्नै फर्स्ट फ्यामिलीको जुन कुरा छ, डलर कमाइस्, के भएको छ बिजनेस होइन, मतलब एउटा त्यो कुरा आउँछ कि यो है।
एब्सोल्युटली
अनि आफ्नो फ्रेन्ड सर्कलबाट, आफ्नो यो फ्यामिली सर्कलबाट चाहिँ यो कुरा आउँछ कि धेरै वर्ष भयो त खै त के भएको छ, के एचिभ गर्यो त, यस्तो चाहिने नचाहिने भन्ने कुरा आउँछ।
एब्सोल्युटली हजुर,
तर उहाँले त यो भिजेकै छैन, बुझेकै छैन। तर हामी त भिजिसकेका छौँ, बुझिसकेका छौँ यो सिस्टम के हो, कसरी चाहिँ हामी अगाडि बढाउँछौँ भन्ने कुरा त हामीलाई यही बिजनेसले सिकाएको छ।
ठिक छ,
त्यही भएर चाहिँ मलाई चाहिँ यो सेकेन्ड फ्यामिली भन्दा पनि फर्स्ट फ्यामिली भन्न मन लाग्छ है।
एक्ज्याक्ट।
र अघि नै हाम्रो राजकुमार गुरुङको कुरा गर्नु पर्दाखेरि चाहिँ हजुर चाहिँ अब लाइक यही बिजनेसबाट आएर हामी चाहिँ यसरी चिन्यौँ र हामी एउटै फ्रेममा आज लाइभ पोडकास्ट गर्दैछौँ। र राजकुमार गुरुङको कुरा गर्नु पर्दा चाहिँ is from Hong Kong होइन।
ओ वा,
र सुमी बहिनीले चाहिँ लाइभ यही हाम्रो स्ट्रिम गर्दाखेरि चाहिँ मलाई चाहिँ स्पेसल गेस्ट फ्रम नेपाल गरेर चाहिँ हाम्रो यसरी चाहिँ बोलाउनु भएको थियो।
बोलाउनु भएको
अनि उहाँसँग कुरा गरेँ, त्यो बेलासम्म ओके थियो। अनि सेकेन्ड टाइम एउटा मेटा गाला भनेर जुन हजुरले पोस्ट राख्नु भएको छ र मैले पनि पोस्ट हालेँ र सुमी बहिनीले चाहिँ त्यस्तो खालको हामीलाई पनि बनाइदिनुहोस् न भनेर एउटा मेसेज गर्नुभयो।
हजुर, हजुर
अनि त्यसपछि मैले चाहिँ डाइरेक्ट कल गरेँ, हो के बहिनी कस्तो खालको चाहिन्छ भनेर कुरा गर्दाखेरि त्यहीँ राजकुमार गुरुङ पनि त्यहीँ हुनुहुन्थ्यो र सँगसँगै अर्को बिजनेस पार्टनर पनि हुनुहुन्थ्यो।
हजुर, ए हजुर
अनि पछि कुरा गर्दा गर्दा उहाँलाई चाहिँ के भन्नुभयो भने तपाईँ कहाँ बस्नुहुन्छ भने म बालाजु वनस्थली। उहाँले बालाजु वनस्थलीमा त एउटा दाजुभाइ थियो नि साथी, रामश्याम भन्ने मेरै आफ्नै साथी, अनि मेरो पनि साथी भन्छ होइन।
हजुर,
अनि पछि त कसरी how do you know them भनेर सोद्धाखेरि त अस्कलमा पढ्दाखेरि त साथी हो भन्छ।
ओ वा,
अनि पछि त मैले धीरज भन्ने त याद छ, तर तपाईँलाई चाहिँ माली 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 चाहिँ भन्छ, तर तपाईँको मालाकार छ, धीरज मालाकार छ, किनकि मेरो चाहिँ प्रायः जसो साथीले चाहिँ माली भनेर चाहिँ त्यो एउटा निक नेम थियो।
फेस चाहिँ याद माली, ए
त्यही भएर चाहिँ झुकियो उनीहरू चाहिँ। अनि त्यसरी झुकिसकेपछि पछि त उहाँले चाहिँ यो भन्नुभयो कि that was you भन्ने उहाँले थाहा पाउनु।
that was
त्यसपछि उहाँले कहाँ सम्झाइदिनु भयो भने तपाईँले मलाई न्युजिल्यान्ड जानु अगाडि थियो नि त न्युजिल्यान्ड डलर भन्नुभयो कि, ब्याक टु त्यो 25-26 वर्ष अगाडि पुग्यो। यस, मैले पनि त्यही सोचिरहेको थिएँ कहाँ छ भनेपछि उहाँ न्युजिल्यान्ड जानुभएको थियो भने त्यो $10ले चाहिँ यस्तो त्यो $10बाट केएफसीको चाहिँ खाना खाएँ। त्यो मैले भन्न खोजेको के हो भने यो पुरानो साथी जुन थियो हराइरहेको थियो, यही प्लेटफर्मबाट चाहिँ कनेक्ट भएर चाहिँ हामी फेरि कुराकानी गर्छौँ, भेटघाट गर्छौँ होइन।
कनेक्ट भएर।
यो बिजनेसले फेरि पनि एउटा बिछोड भइसकेको साथीहरूको चाहिँ मिलन गराएको छ, यो भन्न चाहन्छु।
हजुर
ठिकै छ, त्यो छोडिदिनुहोस्, त्यो आइरहेको छ। ए सो एनिवे, सो अघि नै मैले चाहिँ यो कमेन्ट गर्ने बेला चाहिँ त्यो कुरा राख्न खोजेको थिएँ। सो अब सो उहाँ चाहिँ एकदमै पबिजीकै सिनियर मेन्टर हो, उहाँको चाहिँ एकदम राम्रो गरिराख्नु भएको छ होइन, र एकदमै हेल्पफुल छ उहाँ, एकदम हम्बल छ होइन, र एउटा Hong Kong टिमको लागि चाहिँ एकदम राम्रो गर्नु भएको छ है।
हजुर, कनेक्ट गर्नु खोजेको। Keep going राजकुमारजी।
सो ओके, अब धेरै लामो चाहिँ नगरौँ है। अब एउटा चाहिँ ओके, यो एउटा चाहिँ एकदमै छोटो मिठो क्वेसन छ ल। आज तपाईँको सक्सेस स्टोरी के हो र तपाईँ आफ्नो डिजिटल बिजनेस मार्फत आफ्नो परिवार र भविष्यका पुस्ताहरूका लागि चाहिँ कस्तो लेगेसी सिर्जना गर्न चाहनुहुन्छ?
हजुर, thank you so much Dhirajji होइन। अब उहाँले यो क्वेसन एकदमै राम्रो राख्नुभएको छ। यो क्वेसनको एन्सर त मैले अघि पनि बिच बिचमा मैले भनिसकेको छु।
यस, दिइसकेका छ। यस यस,
अब मेरो सक्सेस स्टोरी के हो भन्दाखेरि चाहिँ न्युयोर्कबाट चाहिँ जब नेपाल आएँ नि, नेपाल आउँदाखेरि चाहिँ एकदम निर्धक्क भएर कुनै पनि चिन्तै नगरिकन चाहिँ अहिले नेपालमा बस्ने चाहिँ मेरो फर्स्ट टाइम हो। त्यो चाहिँ मेरो सक्सेस स्टोरी हो भनेर भन्न चाहन्छु है। योभन्दा अगाडि म धेरै पटक नेपाल आएँ, तर म सधैँ एउटा बोझ लिएर आउँथेँ क्या धीरजजी होइन।
हजुर हजुर,
सधैँ सोच्थेँ कि अब गएपछि यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, यो गर्नुपर्छ होइन, यो मिलाउनुपर्छ, यहाँ पैसाको यो मिलाउनुपर्छ भन्ने खालको एउटा त्यो सोच लिएर आउँथ्यो भने आज चाहिँ म चाहिँ के लिएर आएको छु भन्दाखेरि चाहिँ बिजनेस पनि सँगै लिएर आएको छु। I don't have to worry about like what's going on over there. अहिले म यहाँ छु, यो बिजनेस रन भइरहेछ, I'm still making money, I'm still होइन, अब आफ्नो काम पनि सँगसँगै छ भनिसकेपछि मलाई कुनै पनि चिन्ता छैन। तपाईँको उता न्युयोर्कमा के भइरहेछ के हो भन्ने कुरा छैन। So that's the success for me, that's the recent success story for me है, त्यो भन्न चाहन्छु। किनभने अहिले म मेरो परिवारसँग यहाँ सँगै छु होइन, मेरो सम्पूर्ण परिवार नै यहाँ हुनुहुन्छ अहिले। तपाईँहरूलाई भन्नुपर्दाखेरि हामी एउटा एकदमै ठुलो के अरे एउटा यो वेडिङ सेरोमनीमा आएको हो होइन, मेरो आफ्नै बहिनीको वेडिङ सेरोमनीमा हामी सबैजना उता न्युयोर्कमा बस्छौँ, तर हामी सबैजना अहिले नेपालमा आउन सकेका छौँ यो बिजनेसले गर्दाखेरि होइन।
yes yes
उहाँहरू सबै यहाँ हुनुहुन्छ, आफ्नो उहाँहरूको हुनुहुन्छ, तर मेरो बहिनीहरू चाहिँ 3 महिना, 3 हप्ता, 2 हप्तामा चाहिँ फर्किनुहुन्छ भने म चाहिँ यहाँ चाहिँ 1 महिना 10 दिन 15 दिनसम्म चाहिँ म यहाँ बस्छु होइन। अब पहिलाको सिचुएसन हो भने यस्तो थिएन, मेरो पनि 2 हप्ता अथवा 10 दिनमा चाहिँ म यहाँबाट कुदिसक्नुपर्ने हुन्थ्यो होइन।
yes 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 yes, back to yes,
रसमा आएर रसमै जानुपर्ने, जेटल्यागमा आएर जेटल्यागमै पुग्ने गर्थ्यो क्या।
हो नि,
तर अहिले चाहिँ के भएको छ भन्दाखेरि चाहिँ आनन्दले होइन, ढुक्क भएर उताको चिन्ता केही पनि छैन, सबै चिन्ता यहीँ छ। भनेको मतलब बिजनेस यहीँ छ, तपाईँको बिजनेस तपाईँसँग हुनु जस्तो होइन सक्सेस त के चाहिँ होला होइन।
एक्ज्याक्टली एक्ज्याक्टली,
सो अहिलेको लागि मेरो रिसेन्ट सक्सेस भनेको चाहिँ त्यो छ। हेर्नुहोस्, यो बिजनेस भनेको ग्लोबल बिजनेस हो। एउटा यसरी ल्यापटप तपाईँको अगाडि भयो, फोन भयो भने तपाईँले यहाँ जहाँसुकैबाट रन गर्न सक्नुहुन्छ होइन। त्यो मेरो सक्सेस हो। अहिले म एउटा ल्यापटप सहित यो बिजनेस रन गरिरहेको छु अनि यसरी बिजनेस पार्टनरहरूसँग भेटिरहेको छु होइन। That's my work होइन, त्यो हो मेरो सक्सेस स्टोरी धीरजजी एउटा चाहिँ होइन।
यस, वाह,
अब यो डिजिटल के अरे बिजनेस मार्फत चाहिँ आफ्नो परिवार र भविष्यको पुस्ताको लागि चाहिँ कस्तो लेगेसी भन्नुभएको छ तपाईँले होइन। लेगेसी त मैले अघि नै भनिसकेँ। मान्छेको काम गर्दा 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 18 वर्षसम्म चाहिँ न्युयोर्कमा बस्दाखेरि अरूको चाहिँ तपाईँको चाहिँ लेगेसी बिल्ड गरिरहेको रहेछ होइन।
यस,
के भन्दा अरूले चलाएको बिजनेसमा त हामी त काम गर्ने मान्छे हो नि, उसले जे भने त्यो गरिरहेको रहेछ।
हो,
अनि जे भने त्यो गरिराख्दा के कसको लागि फाइदा भयो भने उसले त हामीलाई त पैसा दिँदो रहेछ होइन। पैसा दिइसकेपछि उसको चाहिँ ड्रिम बिल्ड हुँदो रहेछ नि त खासमा, त्यो गरिरहेको थियो। तर आज चाहिँ यो बिजनेसले चाहिँ मेरो आफ्नो भविष्य, आफ्नो परिवारको भविष्यमा चाहिँ इट्टा थपिरहेछ, त्यो ड्रिम पुरा गर्दैछौँ होइन। अनि त्यो ड्रिम चाहिँ फेरि तपाईँको चाहिँ 18 वर्षसम्म काम गर्दाखेरि नि जस्ताको त्यस्तै केही छैन। एट the and पैसा आयो गयो, आयो गयो, आयो गयो होइन, there is nothing, only transaction. तर यो बिजनेसमा चाहिँ मैले चाहिँ एउटा लेगेसी क्रिएट गर्दैछु। त्यो लेगेसी पनि तपाईँको चाहिँ विदिन 5 to 6 इयर्समा चाहिँ तपाईँ चाहिँ यो बिजनेसबाट चाहिँ लेगेसी, एउटा कम्प्लिट लेगेसी बिल्ड गर्न सक्नुहुन्छ। लेगेसी भन्दै गर्दाखेरि तपाईँहरू कतिजना कन्फ्युज हुनुहुन्छ होइन।
यस यस यस,
लेगेसी भनेको चाहिँ तपाईँले गर्नुभएको यो बिजनेसले गर्दाखेरि भोलि तपाईँले जे यो बिजनेसमा चाहिँ कमाउनु भएको छ अथवा यो बिजनेसमा चाहिँ जे कुरा तपाईँले सिर्जना गर्नुभएको छ होइन, त्यो कुरा चाहिँ तपाईँले आफ्नो छोराछोरीलाई, आफ्नो स्पाउसलाई चाहिँ तपाईँले चाहिँ ट्रान्सफर गर्न सक्नुहुन्छ।
भन्न सक्नुहुन्छ, यस,
भनेको मतलब एभ्री मन्थ तपाईँको चाहिँ एउटा चाहिँ होइन रिटायरमेन्ट एउटा चाहिँ फन्ड हुन्छ, तपाईँको त्यो फिक्स इन्कम चाहिँ तपाईँको चाहिँ आउँछ यो बिजनेसबाट।
एउटा fix income,
सो त्यो चाहिँ विदिन 5 to 6 years हुन्छ। अनि त्यो कुरा चाहिँ मैले चाहिँ बिल्ड गर्दैछु अहिले चाहिँ होइन। अबको 3 इयर्समा चाहिँ त्यो लेगेसी चाहिँ मैले चाहिँ कम्प्लिट गर्ने चाहिँ मेरो चाहिँ सपना छ होइन।
वा, यस,
सो अबको 3 वर्षमा तपाईँहरू हेर्दै गर्नुहोस्, 2 वर्ष भयो, अबको 3 वर्षमा चाहिँ म जुन चाहिँ त्यो लेगेसी छ, त्यो लेगेसी चाहिँ म एकदमै कम्प्लिटली नै सकाउने चाहिँ मेरो योजना छ र त्यो योजना अनुरूप म अगाडि कुदिरहेको छु। अहिले चाहिँ फुल्ली यो बिजनेसमा चाहिँ मैले ध्यान दिइरहेको छु, फुल टाइम यो बिजनेसलाई दिइरहेको छु। म त्यही गर्दैछु अहिले चाहिँ। म भविष्य चाहिँ त्यो रिटायरमेन्टतिर लागिरहेको छु।
यस, हेर्नुहोस्, मान्छेहरू रिटायर भनेको 60देखि 65 वर्षमा हुन्छ, तर उहाँ 45 अगाडि नै रिटायर हुने सोच राख्नु भएको छ।
धीरजजी, मेरो टार्गेट रिटायरमेन्ट। हजुर,
त्यसलाई भनिन्छ पोजिटिभ माइन्डसेट, होइन त? त्यही भएर चाहिँ तपाईँहरू पनि त्यस्तो खालको अलि लाइफ रिटायरमेन्टको लागि मतलब आफ्नो जीवनलाई बढाउन चाहनुहुन्छ भने चाहिँ हामी welcome भन्न चाहन्छौँ। र डेफिनेटली तपाईँ जहिले पनि यो बिजनेसमा आउँदाखेरि चाहिँ एउटा एक्स्ट्रा इन्कमको लागि भनेर आउनुहुन्छ, तर तपाईँले चाहिँ एक्स्ट्रा इन्कमलाई चाहिँ फोकस गर्नुहुन्छ, तर एक्स्ट्रा वर्कलाई चाहिँ गर्नु हुँदैन कि समस्या त्यहाँ छ। त्यही भएर चाहिँ एक्स्ट्रा इन्कमको लागि you have to do extra work as well, तर त्यस्तो खालको पनि हार्डवर्क होइन कि तपाईँले चाहिँ गाह्रो होस्। यसमा त तपाईँलाई सिस्टम छ, तपाईँको हाम्रो टिम विकली ट्रेनिङ हुन्छ, टिम ट्रेनिङ हुन्छ, हाम्रो मिलिनियर्स मास्टर माइन्ड हुन्छ।
ट्रेनिङ मास्टर माइन्ड हुन्छ।
त्यसपछि अब तपाईँलाई केही गाह्रो छ, साह्रो छ, केही टेक्निकल कुराहरू इस्यु छ भने मनोजीसँग अथवा मसँग पनि तपाईँले बुझ्न सक्नुहुन्छ, होइन? किनकि हामी त हेल्प गर्ने हो। मैले खासै भन्नुपर्दाखेरि म अहिले जे जति तपाईँले धीरज मालाकार भनेर चिन्नु भएको छ, म उहाँको रिफ्लेक्सन हो। मलाई त्यो भन्नलाई केही पनि मलाई चाहिँ हेजिटेसन लाग्दैन, किनभने मैले सुरुवाती दिनमा चाहिँ उहाँलाई नै हेर्दै सिक्दै चाहिँ मैले अगाडि बढाएर मैले चाहिँ सुनेँ कि उहाँले एकदमै हेल्पफुल छ, आफ्नो टिम मात्र होइन, मतलब सामना भण्डारीदेखि लिएर विभिन्न टिमलाई पनि उहाँले हेल्प गर्नु भएको छ भन्ने कुरा मैले सुनेको पनि थिएँ र उहाँले स्टिल गरि पनि राख्नु भएको छ।
Thank you Dhirajji, still
त्यही भएर चाहिँ एउटा राम्रो सोच, एउटा हम्बल पर्सनले चाहिँ जुन किसिमको एउटा चाहिँ यो लेगेसी अथवा भनौँ न यो बिजनेस क्रिएट गरेको छ, त्यसमा म पनि किन गर्न सक्दिनँ त भनेर चाहिँ त्यो हिसाबले पनि म चाहिँ होइन अगाडि बढेको।
beautiful, beautiful
सो त्यही भएर तपाईँहरूले पनि मलाई चाहिँ एकदमै मान्नुहुन्छ, one of the top leaders भन्नुहुन्छ, होइन? म त्यस्तो के पनि होइन, तर पनि तपाईँहरूकै मायाले गर्दाखेरि चाहिँ, सपोर्टले गर्दा चाहिँ यो लेभलसम्म चाहिँ पुगेको भन्न चाहन्छु है।
साथ सपोर्ट। ल धीरजजी, त्यसमा अलिकति थप्नु चाहेँ, तपाईँले थाहा पाइसक्नुभयो होइन, the more you give the more you get.
हजुर, yes
यो बिजनेस भनेको यो हो, यो बिजनेस भनेको त्यो मात्रै होइन कि योभन्दा बाहिर पनि तपाईँले जे चिज पनि तपाईँले जति दिनुहुन्छ नि त्यति नै पाउनुहुन्छ। त्यो चाहिँ तपाईँको चाहिँ युनिभर्सल एउटा एनर्जी ल भनेर भन्छु म चाहिँ होइन, universal ल चाहिँ भन्दैन तर एनर्जी ल, तपाईँले जति दिनुहुन्छ नि त्यति नै तपाईँले पाउनुहुन्छ है।
yes yes yes, no,
त्यस कारण चाहिँ तपाईँले जति दिन्छ जति दिन्छ तपाईँले चाहिँ त्यति नै खाली गर्नुभयो। अघि हामीले भन्यो नि, जति तपाईँले आफ्नो भाँडा खाली गर्नुहुन्छ नि त्यति नै तपाईँले पाउनुहुन्छ, त्यति नै तपाईँ ready हुन्छ।
yes, wow,
So that's why you have to give more. तपाईँले जति दिनुभयो नि अब तपाईँलाई चाहिँ अब you can get more के होइन।
give and take, yes yes,
तर तपाईँ लिएको लिएकै गऱ्यो भने त तपाईँ अलरेडी फुल हुन्छ, त्यो लिन सक्नुहुन्न।
हो हो हो
सो त्यो अनि धीरजजी अहिले कतिजनाले चिन्नुहुन्छ उहाँलाई, कतिजनाले चाहिँ लुकअप गर्नुहुन्छ होइन, धीरजजी जस्तो हुन पाए हुन्थ्यो, धीरजजीले हामीलाई यति चाहिँ कुरा सिकाइदिनु भयो होइन, त्यो कुरामा कति उहाँहरू चाहिँ खुसी हुनुहुन्छ जुन चाहिँ उहाँले काम गरिराख्नु भएको छ यो बिजनेसमा, त्यही कारणले हो। तपाईँले देखिसक्नु भएको छ तपाईँहरूले किन धीरज मालाकार हाम्रो नेपालको one of the top leader किन हुनुहुन्छ भनेर तपाईँलाई लाग्छ भने यही सोचको कारण भएको।
हो,
तपाईँलाई पनि म त्यही भन्न चाहन्छु, यो बिजनेसमा आउनुहोस्, एउटा ओपन माइन्ड लिएर आउनुहोस् होइन, एउटा खाली भाँडा लिएर आउनुहोस्। कहिले पनि त्यो भाँडा चाहिँ तपाईँले भराउने चेष्टा नगर्नुहोस्, जहिले पनि खाली राख्ने चेष्टा गर्नुहोस् र तपाईँले धेरै कुरा चाहिँ यो बिजनेसमा सिक्न सक्नुहुन्छ। र पैसाको त हामीले कुरै गर्दैनौँ, मैले भनिसकेँ होइन, पैसाको कुरा किन गर्दैनौँ भनेको त्यो चाहिँ अल्टिमेट गोल हो क्या, तपाईँको अल्टिमेट गोल हो।
yes, of course, of course,
अनि त्यो चाहिँ त पैसाले चाहिँ हामीलाई पछ्याउँछ। जब हामीले गर्नुपर्ने कामहरू गर्छ नि त्यसपछि अटोमेटिकली तपाईँले चाहिँ पैसाले पछ्याउँछ। फर इक्जाम्पल म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि, तपाईँले एउटा पानी बग्ने कुलो बनाउँदाखेरि त पानी त अटोमेटिकली तपाईँले बनाएको कुलोमा बगिहाल्छ नि होइन।
yes, of course,
so पैसा भनेको त्यही हो, तपाईँ कुलो मात्रै बनाउनेमा फोकस गर्नुहोस्, पानी चाहिँ आफै आउँछ क्या तपाईँको कुलोमा। त्यो हो, त्यो भन्न चाहन्छु है।
wow,
अब एउटा कुरा फेरि म अब फेरि तपाईँको अर्को प्रश्न होला, अन्तिममा म अर्को एउटा कुरा भन्न चाहन्छु होइन।
ए हुन्छ हुन्छ, यस यस,
एउटा होप भन्ने कुरा चाहिँ यस्तो खतरा पावरफुल हुन्छ र कि धीरजजी, मान्छेले सबैले किन होप भनेको कसरी बुझ्दो रहेछ मान्छेले भन्दाखेरि, केही कुरा चाहिँ आफै हुन्छ भन्ने चाहिँ होप रे क्या, तर त्यो आफै हुन्छ भन्ने चिज चाहिँ होप होइन रे। तपाईँले गरेको काम कर्म हो रे क्या होप भनेको चाहिँ। तपाईँले जस्तो कर्म गर्नुभयो नि, जस्तो काम गर्नुभयो नि, त्यो चिज आउने चाहिँ त्यो चाहिँ रियल होप चाहिँ त्यो हो।
यस
तर फेक होप चाहिँ यहाँ चाहिँ धेरै चलेको छ होइन। मान्छेले चाहिँ यो बिजनेसमा आएपछि पैसा कमाइहाल्छ, गर्नु चाहिँ केही पनि छैन, फोकस केही पनि छैन होइन, तपाईँले कर्म चाहिँ केही गर्नुभएको छैन, अनि डाइरेक्ट चाहिँ तपाईँले चाहिँ होप राख्नुभयो भने चाहिँ त्यो चाहिँ एकदमै रङ हो होइन।
यस,
सो कर्म गर्नुहोस् अनि त्यसपछि होप चाहिँ त्यो चाहिँ पोजिटिभ होप हो, त्यो चाहिँ रियल होप हो होइन, त्यो भन्न चाहन्छु। एउटा इक्जाम्पल के छ अरे भन्दाखेरि, यो एकदमै साइन्टिफिक इक्जाम्पल दिएर चाहिँ होइन, एउटा मुसा साइन्टिस्टले चाहिँ पहिला यो 1950sमा नै यो के अरे यसको एक्सपेरिमेन्ट गरेर रहेछ क्या होपको कुरा।
हजुर हजुर, ओके,
होप चाहिँ कति पावरफुल हुन्छ भन्ने कुरा मैले तपाईँहरूलाई सेयर गर्न चाहेँ होइन। त्यसले चाहिँ एउटा मुसामा चाहिँ उसले चाहिँ एक्सपेरिमेन्ट गरेर चाहिँ एउटा बोतलको पानीमा चाहिँ त्यो मुसालाई चाहिँ उसले चाहिँ डुबाइदिएछ फर्स्ट टाइम होइन। दिँदाखेरि चाहिँ उसले चाहिँ विदिन 2 आवर्समा चाहिँ ऊ चाहिँ अब पहिला त पौडिन तैरिन खोज्छ उसले होइन, तर 2 आवर्समा चाहिँ उसको होप सबै मरेर चाहिँ ऊ चाहिँ अब ड्राउन हुन्छ अरे, ऊ चाहिँ डुब्छ अरे। अनि साइन्टिस्टले त्यसलाई 2 घन्टापछि टक्क निकालेर त्यहाँबाट उठाएर त्यसलाई फेरि उ त्यो गरेर अरे होइन। अनि फेरि सेकेन्ड पटक त्यही मुसालाई फेरि त्यसरी नै हाल्यो अरे होइन। अनि उसले 2 घन्टाको सट्टा उसले चाहिँ 72 आवर्स सस्टेन भएर क्या।
ओके।
पहिला चाहिँ 2 घन्टा मात्रै, फर्स्ट टाइम चाहिँ उसले 2 घन्टा मात्रै सस्टेन गर्यो, उसले चाहिँ पौडी खेल्यो भने उसले 72 आवर्स सस्टेन गर्यो अरे।
गरेको।
कसरी भन्दाखेरि चाहिँ उसँग चाहिँ होप रहेछ अरे क्या, मलाई कोही न कोही मान्छे आएर यहाँबाट उठाइदिन्छ भन्ने एउटा त्यो होप भएर त्यो पछि त्यो होपले पनि हामीलाई स्ट्रङ्गर बनाउँछ अरे।
Yeah. Yes.
तर तपाईँहरूलाई चाहिँ म के भन्छ नि, तर त्यो मुसाले जसरी तैरिन ट्राई गर्यो नि, आफैले फिजिकली ट्राई गर्यो नि, त्यो तपाईँले ट्राई गर्नुपर्ने हुन्छ। So that kind of hope that you need to take in your life.
Yes.
अनि त्यो होप भयो भने चाहिँ तपाईँ चाहिँ धेरै माथि पुग्नुहुन्छ भनेर म भन्न चाहन्छु।
Yes, wow, एकदम।
Thank you.
हेर्नुहोस् त, आज मेरो लाइभ पोडकास्ट त एकदमै खतरा बवाल हुनेवाला भइरहेछ होइन, भइसक्यो होइन।
भइसक्यो।
जसले अब रिप्ले हेर्छ धेरै कुराहरू सिक्नेवाला छ, किनकि यस्तो किसिमको इन्साइट्सहरू, यस्तो किसिमको नलेजेबल कुराहरू उहाँले दिनुभएको छ, इक्जाम्पल विथ इक्जाम्पल। किनकि हामीले इक्जाम्पल पनि दिन सक्नुपर्छ कि कति मान्छेहरूले बुझ्दैनन्, साधारण भाषा बुझ्दैन, र एउटा उदाहरण दिएको हिसाबले पनि मान्छेलाई चाहिँ बुझाउन चाहिँ सजिलो हुन्छ है। ल ओके, अब फेरि पनि म यसो हाम्रो पढ्न लागि अब उहाँ चाहिँ भक्तपुर क्विन भन्न चाहन्छु, हाम्रो सबिना लाखा बहिनी होइन।
Oh wow. Oh wow, Sabina.
So Manoj दाजु फ्रम नेपाल, फ्रम उहाँ चाहिँ एकदमै सरप्राइज हुनुभएछ होइन। वा, welcome to our birth place Manoj दाजु, watching live from Bhaktapur Nepal भन्नुभएको छ।
Thank you, thank you. I'm excited to meet you, है।
अनि यस, अब शनिबारको दिन आउने टक्क लाएर है बहिनी। ओके, अनि I am fan of you both, thank you, thank you, thank you भन्नुभएको छ है।
Thank you, thank you so much.
अनि हाम्रो रायन श्रेष्ठजी हुनुहुन्छ, हाम्रो चाहिँ दाजु है, respected. So hello both brothers watching from Australia भनेर चाहिँ।
Australia.
ल हेर्नुहोस् यहाँ, कहिले फिनल्यान्ड, कहिले अस्ट्रेलिया, कहिले अमेरिका, कहिले Hong Kong.
Thank you, Ryan दाजु। कहिले हङकङ, कहिले
Oh my god, what's going on? Okay, thank you so much Ryan दाजु है। अनि हाम्रो राजु श्रेष्ठ, मेरो चाहिँ एकाउन्टेबिलिटी पार्टनर उहाँ चाहिँ है, फ्रम नुवाकोट। हेलो नमस्ते गाइज भन्नुभएको छ, watching live from Nuwakot Nepal भन्नुभएको छ होइन।
राजुजी। Thank you, thank you Rajuji.
अस्ति उहाँ हामीसँग कुरा गरिरहेको थिएँ, म पनि एकदम डाउन फिल भइरहेको थिएँ, किनकि आफ्नो रिसोर्ट पनि जान नपाइरहेको, 1.5 महिना भइसक्यो काठमाडौँमै कन्क्रिट जङ्गलमा बसेको। अनि आउनुहोस् आउनुहोस् तपाईँ भनेर भन्नुभयो, ल त भनेर हिँडिहालेँ। अनि त्यसपछि भोलिपल्टको दिन चाहिँ उहाँले मलाई यो चोक्ते अनि त्यस्तै गोहरे भन्ज्याङ राम्रो राम्रो ठाउँ होइन उहाँले घुमाउनु भयो।
हजुर, घुमाउनु।
उहाँ एकदमै मलाई चाहिँ मतलब एउटा आदर्श मान्नुहुन्छ र म पनि उहाँलाई त्यति नै मान्छु, किनकि हामी एक अर्कालाई नै रेस्पेक्ट गरेपछि नै रेस्पेक्ट हुने हो र ग्रो हुने हो है।
Exactly.
म चाहिँ त्यो पनि भन्न चाहन्छु। अनि सबिना लाखा बहिनीले यस यस धीरज दाजु भनेको छ, अब केही कुरामा यस यस भन्नुभयो होला। ओ सुन्ता गौतमजी है त, हेलो हेलो धीरजजी एन्ड Manoj दाई फ्रम सियाटल भन्नुभएको छ।
Oh wow. Thank you, Sunta sis.
Wow, good to see you both in single frame भन्नुभएको छ है। ओके वाउ। अनि त्यस्तै सुन्ता गौतमजीले चाहिँ सो ट्रु मनोज दाई, the beauty of this business is that it travels with us, creating more family time and flexibility, of course.
Creating more family time and absolutely. Thank you, thank you.
ल अब हाम्रो अर्को जो बहिनी हुनुहुन्छ है, एकदमै ट्यालेन्टेड, ब्युटी विथ ब्रेन भन्छु म चाहिँ उहाँलाई, रुचि चन्द है। रुचि चन्द भनेको चाहिँ हाम्रो निर्मला चन्दकै छोरी है।
Oh wow. Oh wow, wow.
So उहाँले चाहिँ वाचिङ लाइभ फ्रम नेपाल भनेको छ। ल अब चाहिँ हाम्रो मनोजजीलाई चाहिँ भेट्ने नि त्यहाँ है, हाम्रो मनोज दाईलाई भेट्ने।
हाम्रो
ओके, this स्याटरडे टेक्ससबाट, हजुर हो।
उहाँ चाहिँ टेक्ससबाट होइन?
अनि त्यस्तै हरिकला ढकालजीले चाहिँ वाउ नाइस भन्नुभएको छ, thank you भन्न चाहेँ। अनि हाम्रो तन्जिला श्रेष्ठ है, उहाँ पनि अब अस्ति नेपालमा हुनुहुन्थ्यो होइन, अहिले चाहिँ उहाँ पोर्चुगलमा जानुभएको छ।
Thank you हजुर।
हेलो दाईहरू नमस्कार, वाचिङ लाइभ फ्रम पोर्चुगल भन्नुभएको छ।
Yeah.
ल हेर्नुहोस्, बिहान बिहानदेखि राजु श्रेष्ठजीले पनि हेरिराख्नु भएको छ होइन।
Thank you, thank you, thank you.
अनि उहाँ चाहिँ अब एउटा एकदमै यो बिजनेसले नै मलाई चाहिँ एउटा बिजनेस पार्टनर नभइकन एउटा आत्मीय एउटा भाइ भनौँ या साथी भनौँ दिएको छ भनेपछि त हेर्नुहोस् त, यो बिजनेस पैसा मात्र होइन रहेछ कि, यसमा हामी कनेक्ट हुन्छौँ, एक अर्कालाई सपोर्ट गर्छौँ होइन, अगाडि बढ्छौँ, त्यही नै होला।
Family.
अझ पनि कमेन्टहरू म पढ्न लागेँ, फेरि के भन्दैछ त हाम्रो सङ्गीता बहिनीले चाहिँ भने चाहिँ धीरज दा you're incredible and you're eye opening भन्नुभएको छ, thank you so much.
Absolutely, absolutely.
केही छैन हजुर। अनि फेरि salute salute hats off to you both भनेको छ होइन, thank you so much.
Thank you.
अनि त्यस्तै आङ बन्दी शेर्पा एन्ड कम्पनीले चाहिँ watching live from Hong Kong, so उहाँ चाहिँ हाम्रो डोल्मो शेर्पाकै मेन्टी हुनुहुन्छ फेरि है।
Thank you, thank you. Menti, okay.
So उहाँको अस्ति नै चाहिँ मैले लाइक क्याम्पेन गरिदिएको थिएँ, अनि उहाँले भन्नुभयो ओहो यस्तो पनि हुँदो रहेछ, सुरुमै ओहो यस्तो हो, तर ट्रेनिङ आफूले आत्मसात गर्यो भने, सिस्टम बुझ्यो भने it's nothing होइन?
Oh wow.
किनकि सुरुमा यस जग खन्न गाह्रो लाग्छ, टाइम पनि लाग्छ, उहाँले भने जस्तै, होइन? कुलो बनाउनुहोस् पहिला, पानी त आफै बगिहाल्छ है। सो त्यो हिसाबले हजुर पनि बढ्नु होला भन्न चाहेँ। ओके, अब अन्तिम अन्तिममा हामी लाग्यौँ है। सो अब अन्तिम प्रश्न चाहिँ सबैले सोध्ने कुरा हो। सो यही नै हो ल, लास्टमा मैले चाहिँ यो भन्न चाहेँ, what would like to say to someone who is quietly watching and hoping for change? यो चाहिँ किनभने हेरिरहेछ नि त, होइन? सो अन्तिम शब्द भनिदिनुहोस् एकदम संक्षिप्तमा।
हस्, thank you so much क्वेसनको लागि, होइन। अन्तिममा चाहिँ के भन्न चाहन्छु, तपाईँ चाहिँ क्वाइटली हेरिराख्नु भएको छ, फेन्स सिटिङ गरिराख्नु भएको छ, हाम्रो धीरजजीलाई चाहिँ एक वर्षदेखि हेरिराख्नु भएको छ अथवा 20 महिनादेखि चाहिँ तपाईँले फलो गरिराख्नु भएको छ, अनि तपाईँले चाहिँ डिसिजन लिन सक्नु भएको छैन भने चाहिँ you're losing भनेर भन्न चाहन्छु म चाहिँ, होइन। धीरजजीले कति कुरा पाइसक्नु भएको छ, मैले कति कुरा सिकिसक्नु भएको छ। तपाईँ जति हेर्नुहुन्छ नि त्यति नै तपाईँको समयले तपाईँलाई पर्खिँदैन। समय त तपाईँ आज चाहिँ के अरे 20 वर्ष हुनुहुन्छ भने 2 वर्षपछि त 22 वर्ष हुनुहुन्छ, होइन? अनि हामी यो संसारमा चाहिँ लिमिटेड टाइमको लागि आएका हो, होइन? सो तपाईँ एकदमै यो लिमिटेड टाइम सँगसँगै तपाईँले चाहिँ डिसिजन गर्नु तपाईँ ढिलो गर्नुहुन्छ भने चाहिँ तपाईँको टाइम चाहिँ त्यत्तिकै तपाईँको खेर जान्छ। सो त्यही खेर जाने टाइमलाई चाहिँ हामीले चाहिँ यहाँ सदुपयोग गर्न सक्छौँ यो बिजनेसमा। यदि तपाईँ पनि सदुपयोग गर्न चाहनुहुन्छ र तपाईँले आफ्नो फ्यामिलीको लाइफ पनि चेन्ज गर्न चाहनुहुन्छ भने चाहिँ यो बिजनेस, यो प्लेटफर्म तपाईँको लागि हो। हामी कसैलाई झुटा आश्वासन दिँदैनौँ, हामी कसैलाई जबरजस्ती यो बिजनेसमा आएर पस्छ भनेर हामी भन्दैनौँ। फर्स्टमा हाम्रो काम हो तपाईँलाई यो बिजनेसको बारेमा सम्पूर्ण डिटेल्स बुझाउने हो, होइन? त्यसपछि तपाईँलाई यो बिजनेस तपाईँको लाइफस्टाइलसँग म्याच गर्छ, होइन, तपाईँको जीवन, तपाईँको सोच, तपाईँको चाहिँ भविष्यसँग चाहिँ यसले चाहिँ म्याच गर्छ भने चाहिँ तपाईँ यो बिजनेसमा आउने हो। तर जब तपाईँ यो बिजनेसमा आउनुहुन्छ नि, तपाईँले जुन चाहिँ सोच्नु भएको छ त्योभन्दा तपाईँले चाहिँ 1000 गुणा बढी चिज तपाईँले यो बिजनेसबाट पाउनुहुन्छ है। त्यो त कुनै पनि चिज तपाईँलाई थाहा हुनको लागि अथवा समुद्रको गहिराई तपाईँलाई थाहा हुनको लागि त पहिला त तपाईँले त्यो डाइभ गर्नै पर्यो नि त, होइन? अब डाइभ गरिसकेपछि बल्ल एक्सपिरियन्स हुन्छ क्या, फिलिङ्स पनि आउँछ तपाईँलाई, होइन? तर तपाईँलाई कसैले कहानी भनिरहेछ भने चाहिँ तपाईँ के हुन्छ भने ए हो र मात्रै हुन्छ, तर तपाईँ आफैले डाइभ गर्नु चाहिँ ए यस्तो हो नि भनेर तपाईँले भन्नु सक्नुहुन्छ नि। त्यसकारण म तपाईँलाई चाहिँ डाइभ हान्नुहोस् भनेर भन्छु, होइन? पहिला डाइभ हान्नुहोस् अनि मात्रै चाहिँ जज गर्नुहोस्। हाम्रो नेपाली समाजमा चाहिँ के छ भन्दा धीरजजी, होइन, धेरै मान्छे जज गर्नेमा चाहिँ फर्स्ट हुन्छ क्या, एकदम जजमेन्टल हुन्छ।
जजमेन्टल, एकदमै
तपाईँ जब जजमेन्टल हुनुहुन्छ नि, तपाईँले आफ्नो जिन्दगी त बर्बाद गर्नुहुन्छ हुन्छ, तपाईँको आफ्नो फ्यामिलीको पनि जिन्दगी बर्बाद गर्नुहुन्छ, होइन? किनभने त्यही त तपाईँले चिज तपाईँको फ्यामिलीलाई सिकाउनुहुन्छ, तपाईँको बच्चा बच्चीलाई तपाईँले त्यही सिकाउनुहुन्छ नि त, होइन? सो म त्यही भन्न चाहन्छु, never be judgmental to anything in life. तर यो बिजनेसमा पनि त्यही हो, तपाईँ जजमेन्टल नहुनुहोस् यो बिजनेसमा। यो बिजनेस के हो भन्ने कुरा तपाईँ आफै आएर हेरेर बुझेर, त्यसको लागि केही पनि पैसा चाहिँदैन, होइन? हाम्रो धीरजजी यहीँ हुनुहुन्छ काठमाडौँमा, तपाईँ नेपालमा हुनुहुन्छ भने चाहिँ he is always willing to help, होइन? एनी टाइम, होइन, 24 आवर्स उहाँ रेडी हुनुहुन्छ मलाई लाग्छ। त्यसै उहाँ चाहिँ राति राति पनि उहाँ चाहिँ एक्टिभ भइरहेको हुन्छ, होइन? बिहान पनि बिहानै एक्टिभ भइरहेको हुन्छ, तपाईँहरूमाझ उहाँ आइरहेछ। उहाँ चाहिँ he is willing to help you guys. तपाईँ हेरिराख्नु भएको छ फर्स्ट टाइम भने चाहिँ हाम्रो धीरजजीसँग काठमाडौँ नेपालबाट अथवा जुनसुकै देशबाट, फेरि हामी यहाँ चाहिँ काठमाडौँ नेपालबाट मात्रै कनेक्ट हुनुपर्छ भन्ने छैन, डिजिटल्ली हामी चाहिँ कनेक्ट हुन सक्छ र डिजिटल्ली तपाईँलाई सबै कुरा सिकाउने हो। This is digital business. So संसारको जुनसुकै कुनाबाट चाहिँ तपाईँले धीरजजीलाई हेरिराख्नु भएको छ, फलो गरिराख्नु भएको छ भने चाहिँ आउनुहोस्, हेर्नुहोस्, बुझ्नुहोस्, होइन? आफैले आफैलाई चाहिँ एउटा चान्स दिनुहोस्, एउटा चान्सले चाहिँ तपाईँको जीवन परिवर्तन गर्छ भनेर चाहिँ म त्यो कुरामा चाहिँ तपाईँ निर्धक्क हुनुहोस्, ढुक्क हुनुहोस् भनेर भन्न चाहन्छु। अनि तपाईँहरूले अन्तिमसम्म हामीलाई जसरी हेरेर साथ दिनुभयो, सम्पूर्ण हाम्रो भ्युवर्सहरूलाई एकदम धेरै धेरै माया है सपोर्टको लागि। तपाईँले जुन चाहिँ देखाउनु भयो यो माया एकदमै अथाह छ हाम्रो लागि, होइन? यो एउटा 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 मोटिभेसन नै हो हाम्रो लागि पनि, होइन? काम गर्नको लागि जब तपाईँले केही काम गर्दाखेरि चाहिँ कसैले चाहिँ एउटा, होइन, तपाईँलाई चाहिँ मोटिभेट गर्दै, तपाईँलाई सपोर्ट गर्दै, तपाईँलाई एउटा माया दिँदै गर्छ भने चाहिँ त्यो काम अझ छिटो हुन्छ अरे क्या तपाईँको, होइन? सो त्यही हो, हामीलाई पनि गर्न मजा आइरहेछ, तपाईँले पनि हामीबाट केही सिकिराख्नु भएको छ, हामीलाई पनि तपाईँले के कति कुराहरू सिकाइराख्नु भएको छ, होइन? सो त्यही भन्न चाहन्छु, धेरै नहेर्नुहोस्, पहिला काम गर्नुहोस् अनि त्यसपछि मात्रै कुरा गर्नुहोस् भनेर भन्न चाहन्छु। त्यत्तिकै कुरा गरेर चाहिँ नबस्नुहोस् भनेर भन्न चाहन्छु। यदि तपाईँ हेरेरै बस्नुहुन्छ भने तपाईँ हेरेरै मर्नुहुन्छ भनेर म भन्छु तपाईँलाई है। साँच्ची नै त्यही हो, होइन? तपाईँ हेर्नुहुन्छ, एक्सन लिनुहुन्न भने त तपाईँको 1 वर्ष, 2 वर्ष, 5 वर्ष त्यसै जान्छ। So you will be losing all those years, golden years, होइन? So don't lose the golden years, take the opportunity. यदि तपाईँ हेर्दै हुनुहुन्छ र यो देखिराख्नु भएको छ भने चाहिँ तपाईँ चाहिँ वान अफ the एउटा फर्चुनेट मान्छे भनेर म भन्न चाहन्छु, किनभने यो बिजनेस चाहिँ फर्चुनेट मान्छेले मात्रै देख्छ क्या तपाईँको, किनभने this is life changing, not only yours, तपाईँको फ्यामिलीदेखि लिएर तपाईँको entire family Life चाहिँ चेन्ज गर्दै हुनुहुन्छ।
You are changing your family as well, होइन, life.
त्यति मात्रै नभएर हाम्रो यो बिजनेसमा होइन कस्तो छ भन्दाखेरि फ्यामिलीलाई कसरी चेन्ज गर्छ भन्दाखेरि फ्यामिलीको पनि फ्यामिलीको एक्सटेन्डेड फ्यामिलीको पनि लाइफ यहाँ चेन्ज हुन्छ। किन भन्दाखेरि यो बिजनेसमै हुनुहुन्छ कि तिनजना दिदीबहिनी एउटै बिजनेस गरिराख्नु भएको छ, एउटै परिवारको सबैजना यो बिजनेस गरिराख्नु भएको छ, even doctors in my family होइन, अब त्यस्तो त्यस्तो मान्छेहरूले पनि चाहिँ यो बिजनेस चाहिँ गरिराख्नु भएको छ भनेपछि यो बिजनेसमा कुनै पनि तपाईँको रेस्ट्रिक्सन छैन, कुनै पनि क्राइटेरिया छैन।
गरिरहेको छ।
You have to be 18+। त्यसपछि तपाईँले जुनसुकै कुनाबाट तपाईँले यो बिजनेस रन गर्न सक्नुहुन्छ। हाम्रोमा डक्टर्सहरू हुनुहुन्छ, नर्सेसहरू त्यति नै हुनुहुन्छ होइन, म हस्पिटालिटी प्रोफेसनल यति धेरै हुनुहुन्छ होइन, त्यसको कुरै नगरौँ। तपाईँ ब्याङ्किङ सेक्टरबाट हुनुहुन्छ, त्यत्तिकै मान्छे हुनुहुन्छ यो बिजनेसमा। सो तपाईँले चाहिँ एउटा यस्तो अपर्च्युनिटी पाउँदै हुनुहुन्छ, यस्तो प्याकेज पाउँदै हुनुहुन्छ कि जुन प्याकेजमा, जुन बबल्समा, जुन बलमा चाहिँ तपाईँले हरेक चिज तपाईँले पाउन सक्नुहुन्छ। सो यो अपर्च्युनिटी तपाईँकोमा आइसकेको छ। So grab it, take action भन्न चाहन्छु। एक्सन लिनको लागि तपाईँले त्यहाँ तल देखिराख्नु भएको छ dhirajmallakar.com गएर हजुरले सिर्फ तपाईँको नाम र इमेल एड्रेस मात्रै हाल्नुपर्ने हुन्छ। त्यो नाम र इमेल एड्रेस हाल्नुहोस् र तपाईँको फर्स्ट एउटा त्यो भन्छ नि एउटा लाइफको एउटा जुन चाहिँ अपर्च्युनिटी छ त्यसलाई अनलक गरेर भित्र छिर्नुहोस् भनेर भन्न चाहन्छु। अनि thank you so much Dhirajji for your time है।
Okay, thank you so much, thank you so much Manojji. एकदमै आज धेरै कुराहरू सिक्न पायो है, धेरै कुराहरू बुझ्न पायो। Thank you so much होइन, आउनुभयो। र म चाहिँ अन्तिममा चाहिँ के भन्न चाहन्छु भने action taker is money maker होइन, डेफिनेटली त्यो हामी भन्ने गर्छौँ।
एब्सोल्युटली
र परिवर्तन भनेको मौनताले कहिले पनि आउँदैन, परिवर्तन भनेको तपाईँको पहिलो कदम चालेपछि मात्रै आउँछ होइन।
आउँदैन मात्रै आउँछ।
र म यो पनि भन्न चाहन्छु कि कतिपय मान्छेले चाहिँ यो अनलाइन बिजनेसलाई एउटा स्क्याम भनेर चाहिँ एउटा नेगेटिभ पर्सेप्सनको हिसाबले माइन्डमा राखेको छ र एउटा डरको कारणले तपाईँसँग भएको पोटेन्सियालिटी, तपाईँसँग भएको ट्यालेन्टलाई तपाईँले चाहिँ ओभरकम गर्न सकिरहेको छैन होइन, त्यसलाई चाहिँ लुज गरिरहेको छ। तर तपाईँ त्यो डरबाट चाहिँ हटेर होइन, तपाईँले चाहिँ यो बिजनेसलाई बुझ्न पनि केही गाह्रो छैन। जस्ट एउटा वेबसाइटमा जाने हो, यदि तपाईँ अमेरिकाबाट हेर्दै हुनुहुन्छ मनोजजीलाई भने तपाईँले जस्ट उहाँलाई डिएम गर्न सक्नुहुन्छ, उहाँले तपाईँलाई गाइड गर्नुहुन्छ होइन। जस्ट के गर्ने हो त, तपाईँको नाम इमेल राख्ने हो र फर्स्ट रिफन्डेबल 149 एउटा डिपोजिट गर्ने भन्छु म, अझ म पे पनि भन्दिनँ है, म त यसलाई deposit, किनभने यो बिजनेस तपाईँलाई हो कि होइन भन्ने पहिला बुझ्नु मात्रै आवश्यक छ होइन।
पे गर्ने deposit, absolute
पहिला बुझ्नुहोस्, अब तपाईँको लागि हो, तपाईँको लागि फिट छ, तपाईँलाई यो गर्न मन छ भने चाहिँ अगाडि बढ्ने, होइन भने you get refund back होइन, त्यसमा समस्यै छैन।
within 30 days
त्यही भएर चाहिँ म के भन्न चाहन्छु भने मनोजजीलाई होइन, यदि साँच्चीकै यो बिजनेस मैले मेम्बरै बनाउनु पर्ने काम भएको भए म यो बिजनेस गर्दै गर्दिनँ थिएँ होइन, किनकि यसमा अटोमेटेड सिस्टम छ जसले नै हामीलाई चाहिँ कस्टमरहरू आफै आउने गर्छ र बुझ्न आउँछ।
गर्दैन। Absolute
त्यही भएर चाहिँ यो एकदमै सिस्टमेटिक, एकदमै डिजिटलाइज हाम्रो यो बिजनेस हो होइन, यही भन्न चाहेँ। र अन्तिममा हाम्रो फेरि पनि म कमेन्ट पढ्न गएँ है त।
comments.
सो ओके, सुन्ता गौतमजीले चाहिँ I can sense the energy and vibe, you both rock together भनेर छ।
Thank you sis,
Thank you so much है। अनि त्यस्तै सन्जिला बहिनीले चाहिँ वाउ कस्तो खुसी लाग्यो दाईहरूलाई सँगै देखेर भन्नुभएको छ। Yes, of course, of course, thank you so much.
thank you, thank you.
अनि सुन्ताजीले फेरि thank you Dhirajji for hosting such an amazing live podcast, I learn so much and truly enjoy the conversation, always have new insight from Manoj Dai. Of course, of course है, is very active, very मलाई एकदम मनपर्छ।
त्यही हो Sunita चाहिँ one of the अब inspiring, एक्टिभ, इन्सपाइरिङ, ऊ एकदम inspiring पनि छ होइन, hard working, एकदमै डेडिकेटेड हुनुहुन्छ।
यस, एकदमै yes, hard working, yes yes
She is one of our business partner होइन, अब हाम्रै टिममा हुनुहुन्छ, कोर टिममा।
yes
अनि उहाँ पनि आउँदै हुनुहुन्छ बाई the way नेपालमा।
yes, of course.
so सुनिता बहिनी,
So जुलाईमा तपाईँ तयार हुनुहोस्, Sunita Gautam is coming to Nepal. अनि त्यसपछि मिलेको खण्डमा चाहिँ फेरि पनि मनोजजी र सुन्ता Gautam हामी सँगै मिटअप चाहिँ हामी गर्नेछौँ है।
that's gonna be a second meetup.
सो किप स्टे ट्युन भन्न चाहन्छु।
Stay tuned. हजुर,
अनि हाम्रो राजु श्रेष्ठजीले चाहिँ thank you for sharing such valuable business insights, much appreciated भन्नुभएको छ। Thank you Rajuji. अनि सन्जिला बहिनीले यस यस दाईहरू भन्नुभएको छ। र हाम्रो मेरो दाजु, मेरो मेन्टीले चाहिँ thank you both of you for this true and inspiring amazing platform भन्नुभएको छ। Thank you so much.
thank you, thank you, thank you, धन्यवाद।
र अब अन्तिम अन्तिमतिर लागेँ, अब यहाँ कमेन्ट अलिकति पढ्न बाँकी छ। माथि हो कि तल हो? म त तल होला है, यहाँबाट होला है।
त्यो तल
ओके, सो आङ मन्दिरजीले चाहिँ thank you भन्नुभएको छ। अघि न हामीले कुरा राखेको थियो नि त उहाँको होइन, सो उहाँले thank you भन्नुभएको छ।
हजुर, thank you, thank you.
Thank you so much, welcome. अनि सरला ढुङ्गाना बहिनी हुनुहुन्छ, hello respected leaders watching live from Kirtipur भन्नुभएको छ है।
Kirtipur, okay, आउनुहोस् है, आउनुहोस्।
कान्ति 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 नगरी आउने नि त्यहाँ मनोज दाजु आउनु भएको छ है, धेरै कुरा सिक्नुहोस् हजुरले।
त्यस्तै हाम्रो एकदमै इनर्जेटिक यमुना गुरुङजी हुनुहुन्छ। हेलो, नमस्ते, वाचिङ लाइभ काठमाडौँ भन्नुभएको छ। Thank you so much. तपाईँ पनि आउनु होला। हिजो मैले कल गरिसकेको थिएँ, सायद तपाईँको त्यो ब्याङ्कको काम भयो होला होइन, मैले हिजो तपाईँलाई भनेको थिएँ, सायद I think it's done होइन। सो एनिवेज, पुष्पराज श्रेष्ठले चाहिँ वाचिङ फ्रम, वाउ, कोरियाबाट पनि वाच गर्नु भएको छ।
Thank you so much.
So okay, so एकदमै रमाइलो भयो यो आजको सेसन होइन। यो लाइभ पोडकास्ट यसरी चाहिँ गरौँला भन्ने सोचेको थिएँ र म एकदमै ग्रेटफुल छु होइन, किनभने उहाँ आइदिनु भयो र मलाई चाहिँ यो उहाँ आउनु अगाडि नै उहाँलाई र सिमरिकजी, हाम्रो जुन चाहिँ एउटा बिजनेस पार्टनर हुनुहुन्छ होइन, एउटै फ्रेममा राख्न चाहिँ मैले गरेको थिएँ, कोसिस गरेको थिएँ। तर ठिकै छ, जे आयो ढिलै आए पनि दुरुस्त आयो भन्छन् होइन। सो यसरी चाहिँ फर्स्ट लाइभ पोडकास्ट पनि गर्न पाएको छु र फेरि पनि उहाँसँग हाम्रो चाहिँ यस्तो लाइभ स्ट्रिम जारी नै हुन्छ। हामी डिफ्रेन्ट डिफ्रेन्ट टपिकहरू लिएर तपाईँ माझ आउने नै छौँ होइन। र अब लगभग 12 पनि बजिसकेको रहेछ है, भनेपछि हाम्रो अलमोस्ट 1 घन्टा 15 मिनट होइन। It's really good time with you Manojji होइन। अब हामी चाहिँ लन्च पनि गरौँला होइन। सो अझ हाम्रो कुराकानी बाँकी छ, फोटो सेसन पनि गरौँला, हाम्रो धेरै कुराहरू बाँकी छन्। र thank you so much, तपाईँहरूले एकदमै माया गरेर हेरिदिनु भयो, सपोर्ट गरिदिनु भयो अन्तिमसम्म। आज धेरै नै थुप्रै थुप्रै मान्छेहरूले चाहिँ कमेन्ट गरिदिनु भयो यता बिजनेस पेजमा पनि र यता हाम्रो पर्सनल पेजमा पनि। ल यहाँ भन्दै फेरि हाम्रो सुन्ता गौतमजीले चाहिँ ओ नो, रिभिल नै गरिदिए। होइन होइन, रिभिल गरेको होइन, यो चाहिँ हाम्रो इन्फर्मेसन दिएको होइन, किनभने यसलाई हामी चाहिँ रिभिल भन्दैनौँ, किनकि तपाईँबाट पनि धेरै थुप्रै बिजनेस पार्टनरहरूले चाहिँ सिक्नेवाला छ, किनकि you are doing amazing होइन वर्क र you are like a inspiring person, किनभने तपाईँले यसरी हरेक देशमा चाहिँ एउटा एउटा मान्छेहरूलाई चाहिँ लिएर चाहिँ तपाईँले जसरी चाहिँ लाइभ स्ट्रिम गर्नुहुन्छ, तपाईँको लाइभ टक सो गर्नुहुन्छ, त्यसले थुप्रै मान्छेहरूलाई चाहिँ इन्सपायर गर्नुभएको छ, मोटिभेट गर्नुभएको छ। र हामी त्यही त हो नि, हाम्रो काम भनेकै एकअर्कालाई मोटिभेट गर्ने, इन्सपायर गर्ने होइन, सँगै जाने हो। त्यही भएर हेर्नुहोस्, यस्तो खालको सँगै जाने, सँगै अगाडि बढ्ने अरू कुनै पनि बिजनेस हुँदैन। यदि उहाँ र म हामी एउटै यो जस्तो मिस्टिक होटेलकै कुरा गरौँ, यही होटेलको यदि हामी दुवैजना स्टाफ भएको भए हामी एक आपसमा अहिले ईर्ष्या हुन्थ्यो, जेलस हुन्थ्यो, किनभने ट्यालेन्ट मेरो होला या उहाँको होला, तर हामी दुवैको ट्यालेन्ट सेम भए पनि यदि हामी एक माथि कोही माथि चढ्थ्यो, हामी एक अर्कामा ईर्ष्या गर्थ्यौँ, जेलस हुन्थ्यौँ। तर यसमा चाहिँ हामी चाहिँ उहाँको माइलस्टोनमा हामी सेलिब्रेट गर्छौँ, उहाँले अब मेरो हुन लागेकोमा सेलिब्रेट गर्नुहुन्छ भनेपछि त यस्तो खालको कम्युनिटी कहाँ पाउँछ हजुरहरूले? डेफिनेटली पाउँदैन है। So thank you so much, यही भन्न चाहेँ। अन्तिममा केही भन्न चाहनुहुन्छ मनोजजी?
Thank you so much. अघि नै मैले भनिसकेँ धीरजजी, तपाईँलाई यो अपर्च्युनिटी दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि यो मौसममा होइन, नगरकोटको यो जुन चाहिँ इन्भाइरोमेन्ट छ, एकदमै आनन्द खालको इन्भाइरोमेन्ट छ, एकदमै पिस छ होइन। तपाईँहरूले यो हाम्रो मोमेन्टमा हेरेर साथ दिनुभयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अझै पनि हामी यसरी भेटघाट गर्ने नै छौँ। अब फिजिकली पनि हामी यो शनिबार अघि नै भनिसकेँ, हामी भेट्ने नै छौँ। जो जो भ्याउनुहुन्छ हजुरहरू आउनुहोस्, हामी सबैजना एकअर्काबाट सिकौँ, सेयरिङ गरौँ होइन, अनि त्यसपछि एकअर्कालाई मोटिभेट गरौँ, त्यही भन्न चाहन्छु। अनि फेरि पनि एकपटक धन्यवाद भन्दै हामी चाहिँ अब यहाँबाट
बिदा हुन चाहन्छु। ल अब साइनिङ आउट होइन, साइनिङ अफ भन्छ क्यारे, होइन, signing off from Hotel Mystic Mountain from Nagarkot.
Peace.
Peace. Thank you.
Thank you. Thank you.